जब जेनजी आन्दोलन भइरहेको थियो र जब त्यो पहिलोपटक गोली चलेर मिडियामा आयो कि
The entire country.
यसरी बच्चाहरू चाहिँ शहीद हुँदैछन् भन्दाखेरि हजुरले राजनीतिलाई निहाल्दाखेरि चाहिँ I'm sure हजुरलाई एउटा भिजन चाहिँ आयो होला कि अब यहाँबाट चाहिँ it is going to take a different turn.
म बालेन्द्र शाह।
पर्टिकुलर तपाईँले जुन भन्नुभयो निर्मला नानीको हकमा, सुरु सुरुमा त त्यो हाई पोलिटिकल प्रेसर नै हो भन्ने मेरो आफ्नो मान्यता हो। जो एक्चुअली भिक्टिम छ नि रेपबाट, यी कारणहरूले गर्दाखेरि त्यो एक्चुअल भिक्टिमले चाहिँ न्याय नपाएको हो कि, त्यतातिर चाहिँ नसोच्ने र हामीले माननीय महावीर पुनले सिम्पल कुरामा एउटा कुनै ट्याक्सी ड्राइभरले ट्याक्सी किन्छ, ट्याक्सी चलाउनुको निमित्त 30-35 लाख रुपियाँ हालेर उसले त्यो कालो प्लेट, ट्याक्सीको कालो प्लेट लिनको निमित्त, नम्बर प्लेट लिनको निमित्त अर्को 15 लाख रुपियाँ दिनुपर्छ।
15 लाख रुपियाँ कालो प्लेट लिनलाई, नम्बर प्लेट लिनलाई 15 लाख रुपियाँ बुझाउनु भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो भ्रष्टाचार छ यहाँ।
कतिपय अपराधीहरू छ नि, देख्ने बित्तिकै थाहा हुन्छ। नेपालमा काठमाडौँकै कुरा गर्नुपर्दा काठमाडौँमा पाइने सबै किसिमको ड्रग्स सुकुम्बासी बस्तीमा पाइन्थ्यो। विश्वास गर्नुहुन्छ? प्रधानमन्त्री बालेन्द्र शाहले यो भनेका थिए, राष्ट्रपति रामचन्द्र पौडेलले यो बोलेका थिए। What's that? त्यो हो त बोल्ने, राष्ट्रको सम्मानित पदलाई बोल्ने भाषा त्यही हो। हामीले के त्यही भाष्य सिर्जना गर्न खोजेको हो त?
Hello guys, welcome to another episode of What's Going On. Usually हामी पब्लिक फिगर, सेलिब्रिटिजको बारेमा, उहाँहरूको पर्सनल लाइफको, प्रोफेसनल लाइफको रमाइलो कुराकानीहरू गर्थ्यौँ, तर आजको episode is going to be अलिकति डिफरेन्ट, अलिकति intense, because we have on the other side of the mic criminal, corporate with civil lawyer, none other than Advocate Umesh Prasad Adhikari sir. Sir, welcome.
Thank you.
Please be comfortable.
Namaste. Yeah, I'm comfortable.
Actually, हजुरलाई भन्दा पनि I have to be more comfortable because, as I said, this episode might be अलिकति intense.
Yeah.
So, अब कुरा गर्दै जाँदाखेरि चाहिँ होइन, what I felt was sir has a very रमाइलो personality, because I had this preconceived notion that लमा, गभर्मेन्टमा हुने जति पनि बडिजहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम सिरियस हुन्छ नि, प्रोबेब्ली सिरियस हुनुहुन्छ पनि होला, but I'm happy.
Yes. हो।
So let's start. नेपालमा एउटा एकदम प्रचलित भनाइ छ नि होइन, नेपालको कानुन दैवले जानुन् होइन।
दैवले जानु। हो।
So let's start with that होइन। According to you, you being a lawyer for the past 26, 27 years, नेपालको कानुनको परिभाषा यहाँको लागि कस्तो छ?
हेर्नु, हामीले चाहिँ नि सबै देशहरूमा, सबै कन्ट्रीहरूमा कानुन सबैले जान्नु पर्दछ, बुझ्नु पर्दछ भन्ने मान्यता रहिआएको छ। र कानुन कहीँको पनि नराम्रो चाहिँ नि हुँदैन। कानुन बनाउँदाखेरि हाम्रा ल मेकर, संसारभरिका ल मेकरहरूले धेरै ठुलो अध्ययन गरेर, धेरै ठुलो विश्लेषण गरेर बनाइएको कानुनहरू हुन्छ संसारभरि नै। नेपालमा पनि त्यही नै हो। नेपालका ल मेकरहरूले पनि त्यत्तिकै सबै कानुनहरू बनेको भनेर भन्न मिल्दैन। नेपालमा पनि कानुन बन्दाखेरि धेरै ठुलो विश्लेषण, धेरै ठुलो अध्ययन गरेर धेरैजनाको दिमागबाट एउटा कन्क्लुजन निस्केपछि मात्रै कानुन बन्दछ। सो हामीकोमा चाहिँ नि ल्याक अफ एजुकेसन भन्छु मैले चाहिँ नि यसलाई। सबै पिपुलले कानुन बुझ्नुपर्छ भन्दै गर्दाखेरि यहाँ धेरैलाई कानुनको बारेमा ज्ञान छैन। सो यस विषयमा हाम्रो जस्तो अन्डर डेभलपिङ कन्ट्रीहरू, जहाँ चाहिँ नि धेरै अन्डर पोभर्टीहरू छन्, अन्डर एजुकेसन पिपुलहरू छन्, त्यहाँ चाहिँ नि गाउँ दराज दुर्गम दुर्गम क्षेत्रहरूमा चाहिँ नि कानुनको बुझाइ चाहिँ नि कमजोर हो। र मेरो आफ्नो विचारमा भन्नुहुन्छ भने कानुन आफैमा सक्षम हुन्छ। सो कानुन सबैले बुझ्नु पनि पर्छ र कानुन आफैमा सक्षम हुन्छ भन्ने मलाई लाग्दछ।
ह्याभिङ सेड that, अब लेमेनले बुझ्ने गरेर होइन, कानुनमा त धेरैवटा बुँदाहरू आउँछन् होइन, कतिवटा त्यसमा पनि सब क्याटेगोरिज पनि आउँछन्। पढे लेखेको मान्छेलाई हामीले, म आफै पनि सोसल स्टडिज, सोसियोलोजी पढेको मान्छे हो, मेरो लागि पनि इनडेप्थ ल बुझ्न गाह्रो छ कतिपय केसमा होइन।
या स्योर।
सो एउटा लेमेनले बुझ्ने गरेर चाहिँ नेपाल बार काउन्सिलको बारेमा भन्नुपर्दा चाहिँ what is Nepal Bar Council?
हेर्नुहोस्, यो लेम्यानले नेपाल बार काउन्सिललाई बुझ्नु पर्दैन। नेपाल बार काउन्सिललाई बुझ्ने भनेको लयरहरूले हो। नेपाल बार काउन्सिल भनेको लयरहरूलाई लाइसेन्स दिने संस्था हो, जसले लयरहरूको रेगुलेसन गर्छ, लयरहरूलाई कानुनको दायरामा बस्नलाई उत्प्रेरित गर्छ र लयरहरूलाई विभिन्न सब्जेक्टहरूमा ट्रेन गर्नको निमित्त सहयोग गर्छ। त्यस कारणले सामान्य लेम्यानलाई बार काउन्सिल, बार एसोसिएसनको विषयमा एकदम धेरै बुझ्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। लयरहरूलाई चाहिँ नि बुझ्नुपर्छ। बार काउन्सिल के हो, बार एसोसिएसन के हो भन्ने कुरा चाहिँ नि लयरहरूलाई, जो लिगल फिल्डमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि बुझ्नुपर्छ। अब मैले तपाईँलाई भन्दै गर्दाखेरि हामीकोमा नेपालको कन्टेक्स्टमा भन्दाखेरि हामी कहाँ एउटा नेपाल बार काउन्सिल छ र एउटा नेपाल बार एसोसिएसन छ। नेपाल बार एसोसिएसन भनेको चाहिँ नि लयरहरूलाई को विषयमा, लयरहरूको हक हित को विषयमा चाहिँ नि आवाज उठाउने संस्था हो भने नेपाल बार काउन्सिल भनेको चाहिँ नि लयरहरूलाई सक्षम बनाउनको निमित्त, लयरहरूलाई लिगल प्र्याक्टिसको निमित्त लाइसेन्स दिनको निमित्त। यहाँ हामीले ल ग्रेजुएट भइसकेपछि सिधै गएर कोर्टमा बहस गर्न पाइन्छ भन्ने छ होइन। हामी ग्रेजुएट भइसकेपछि नेपाल बार काउन्सिलले एउटा चाहिँ नि इक्जाम लिन्छ। त्यो इक्जाममा पास भइसकेपछि मात्रै हामी प्र्याक्टिसमा जान पाउँछौँ, जुनसुकै लयरहरू पनि। सो बार एसोसिएसन र नेपाल बार काउन्सिल चाहिँ नि फरक फरक कुराहरू हो, जुन कुरा आम पब्लिकले, आम लेम्यानले सबै त्यो विषयमा बुझ्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। ओभरअल लयरहरूले चाहिँ नि बुझ्नुपर्छ।
It is a very difficult job to be a lawyer, I believe. Okay, so यहाँले त पहिलादेखिको यो ट्रान्सफर्मेसन पनि देख्नु भएको छ नेपालको सिस्टममा, अथोरिटिजदेखि लिएर पोलिटिक्सदेखि लिएर एभ्रिथिङ, होइन? सो अहिले यहाँसम्म आइपुग्दा नेपालको जुडिसियरी सिस्टम कतिको फेयर छ जस्तो लाग्छ?
फेयर छ। हेर्नुहोस्, यो मान्छेले हेर्ने नजर भन्छौँ नि, सबै कुरामा सबैलाई न्याय पर्छ भन्ने छैन। कहिलेकाहीँ नगरेका कुराहरू पनि विभिन्न परिबन्धले गर्दाखेरि त्यसको दोषी भइन्छ। कोर्टले जहिले पनि आफ्नो निर्णयहरू गर्दाखेरि भएका डकुमेन्ट, भएका प्रमाण प्रुफहरू हेरेर नै डिसिजन गर्छ, निर्णय गर्छ। र त्यस्तो निर्णय गर्ने जो न्यायाधीशहरू हुनुहुन्छ, जजेसहरू हुनुहुन्छ, उहाँहरू नेपालको कन्टेक्स्ट लगायत संसारभरि नै एकदमै क्यापेबल व्यक्तित्वहरू हुनुहुन्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले अब त्यति भन्दा भन्दै पनि कतिपय केसेसहरू सर्कमस्टान्सेसले, सिनारियोले र ल्याक अफ प्रुफ भन्छौँ हामी चाहिँ नि, त्यस्ता कारणहरूले निर्दोष व्यक्तिहरूले पनि सजायको भागीदार बनिरहन परिरहेको अवस्था चाहिँ नि छ, छँदै नभएको चाहिँ नि होइन। नेपालको जेलहरूमा हेर्ने हो भने पनि धेरै व्यक्तिहरू निर्दोषताको हुँदाहुँदै पनि जेलमा बस्न बाध्य भइएको अवस्था छ। त्यो चिजहरूलाई चाहिँ नि हाम्रो ल मेकरहरूले, हाम्रो कोर्टहरूले चाहिँ नि पक्कै पनि बिस्तारै त्यसलाई सुधार गर्दै लिएर जान्छ भन्ने एज अ लयर मैले विश्वास लिएको छु।
But since you know as a lawyer that उहाँहरू चाहिँ गिल्टी हुनुहुन्न भनेपछि why are they still there?
होइन, त्यही त मैले भनेँ नि, कतिपय कुराहरू हेर्दाखेरि त्यस्तो देखिन्छ, तर सर्कमस्टान्सेस र चाहिँ नि सिनारियोले चाहिँ नि उहाँहरूलाई गिल्टी बनाइरहेको हुन्छ, तर एक्चुअली उहाँहरू गल्ती नभएको हुन्छ। कहिलेकाहीँ नखाएको विष लाग्छ भन्छौँ नि, त्यस्तै नखाएको विष लागेको हुन्छ। हामी कुनै क्राइम, कसैले कुनै क्राइम गर्छ र त्यो क्राइममा कुनै न कुनै रूपबाट थाहा नभइकन पनि जोडिएकाहरू हुन्छन्। त्यो क्राइम भइरहेको छ भन्ने थाहा नभइकन पनि जोडिएकाहरू हुन्छन्। त्यस्तो समेत व्यक्तिहरू चाहिँ नि गिल्टी भएर जेलमा भएको अवस्था छ, नेपालमा त्यो छ। र जहाँसम्म मलाई लाग्छ, मैले मात्रै होइन, मभन्दा धेरै सिनियर कानुनका विज्ञ व्यक्तित्वहरूले पनि यो कुरालाई स्वीकार्नुहुन्छ भन्ने मलाई चाहिँ नि लाग्छ।
तर अब me as someone who is unknown about this system, होइन, यसरी कतिजना चाहिँ यसरी फसिएको होइन पनि छ, थाहा छ होइन, लाइक क्राइम भएको सिनमा यत्तिकै पुग्दाखेरि पनि जो मान्छेले क्राइम गर्नुभएको छ उहाँ चाहिँ प्रब्लली एउटा पोलिटिकल कनेक्सनले गरेर, पावरले गरेर, पैसाले गरेर छुटिनु भएको र जो मान्छे चाहिँ फस्नुभयो उहाँहरू चाहिँ they are still fighting the case till date भन्ने कुराहरू छ। सो यो सुन्दाखेरि चाहिँ नेपालको कानुन व्यवस्था, न्याय व्यवस्थाबाट चाहिँ अलिकति विश्वास उठ्न पुग्छ कि जस्तो लाग्छ मलाई।
होइन, यो पब्लिकलाई त डेफिनेटली यो विषयमा एकदमै इन्ट्रेस्ट लाग्ने विषय नै हो यो। त्यसरी फँसेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू कानुनप्रतिको आफ्नो विश्वासमा पक्कै पनि कमी भएको र त्यसको कारणले गर्दाखेरि पब्लिकमा पनि, इन जेनरल आम नागरिकहरूमा पनि त्यसको नेगेटिभ इम्प्याक्ट परि नै रहेको छ। तर यति भन्दा भन्दै पनि as a law student, law practitioner मैले चाहिँ नि के भन्छु भने सधैँ त्यस्तो हुँदैन। घुन
चामल
चामल गहुँ पिस्दा घुन पिसिन्छ भने जस्तै कहिलेकाहीँ त्यस्तो अवस्था चाहिँ नि पक्कै आएको छ पनि। र सबै केसेसहरूमा त्यस्तो हुन्छ भन्ने चाहिँ नि पब्लिकले पनि नसोचिदिँदाखेरि हुन्छ भन्ने मेरो पब्लिकहरूलाई पनि एकदम यो विनम्र अनुरोध छ।
That's actually very sad कि होइन, जो मान्छेले गल्ती नै गरेको छैन कहाँबाट कसरी फस्नु पुग्नुहुन्छ। I really hope that उहाँहरूको लागि पनि छुट्टै एउटा व्यवस्था चाहिँ छ होला। तर okay sir, I wanted to ask you something. हजुरले 26-27 इयर्समा त धेरै कुरा देखिसक्नुभयो होला, which we can not even begin to explain होइन। सो यो भन्दै गर्दा चाहिँ कहिलेकाहीँ प्रोसिक्युसन, कहिलेकाहीँ डिफेन्स होइन, दुवै तरिकाको केस हेर्दै गर्दा चाहिँ यहाँलाई थाहा हुँदाहुँदै कि हजुरले डिफेन्ड गर्ने जो क्लायन्ट हुनुहुन्छ he or she is actually on the wrong side भन्ने थाहा हुँदा हुँदै पनि हजुरलाई त कानुनले त डिफेन्ड गर्नै पर्छ भनेर लयर बनाउनु भएको हो नि त। सो I can understand त्यो एउटा मोरल कम्पसलाई साइडमा राखेर that you have to defend your client होइन। So how ethically confusing or conflicting it is for you?
होइन, यस्तो हुन्छ, हामीलाई चाहिँ नि हामी कलेज सुरु सुरुमा कलेज जोइन हुँदाखेरि नै हाम्रो प्रोफेसरहरूले लयरहरू चाहिँ नि इन कोर्टमा चाहिँ नि झुट बोल्यो भने नर्क जाँदैन भनेर भन्नुहुन्थ्यो क्या है, इन कोर्टमा। सो हामीलाई कतिपय कुराहरू थाहा हुँदाहुँदै पनि डिफेन्ड गर्नुपर्ने अवस्था मलाई मात्रै होइन, संसारभरिका लयरहरूलाई हुन्छ, त्यो चाहिँ नि पक्कै हो। तर त्यति हुँदाहुँदै पनि के हुन्छ भन्नुहुन्छ भने जो पीडित हुन्छ, जसले जो न्यायको खोजीमा आइरहनु भएको छ, उहाँहरूको तर्फबाट चाहिँ नि कोर्टमा गएर डिफेन्ड गर्दाखेरि चाहिँ नि बढी ह्याप्पिनेस, खुसी फिल चाहिँ नि हुन्छ। र जो चाहिँ नि पीडक हुनुहुन्छ, जो चाहिँ नि एक्युज हुनुहुन्छ, जसले साँच्चीकै क्राइम गरेको छ अथवा चाहिँ नि कसैमाथि चाहिँ नि विभेद गरेको छ, त्यस्तो व्यक्तिहरूको हकमा डिफेन्ड गर्दाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई गिल्टी फिल त हुन्छ, तर बट it professional है, त्यसलाई गिल्टी फिल हुन्छ भनेर छोड्न मिल्ने कन्डिसन पनि, मैले छोडेँ भने अर्कोले लिन्छ क्या, टु बी अनेस्टली। सो त्यो चाहिँ नि हुन्छ। तर हामीले हाम्रो प्र्याक्टिसमा चाहिँ नि हजुरको जो सही मान्छे छ, जसले न्यायको खोजी गरिरहेको छ, पीडित छ, उसको तर्फबाट कुनै चिजलाई एप्रुभ गर्दाखेरि चाहिँ नि त्यो पक्कै पनि आत्मसन्तुष्टि पनि मिल्छ होइन, एकदम ह्युज सेटिस्फ्याक्सन चाहिँ नि हुन्छ। र जो गिल्टी हुन्छ उसको तर्फबाट चाहिँ नि डिफेन्ड गर्दाखेरि चाहिँ नि कहिलेकाहीँ आफूले आफूलाई आत्मग्लानि पनि फिल हुन्छ होइन। अब यस्तै हो, यो त प्रोफेसनल, यसमा त चलि नै रहन्छ। यसलाई त मैले मात्रै रोकेर रोकिँदैन, संसारभरि नै रोकिनुपर्छ भन्ने मान्यता हुन्छ। अब त्यस्तो मान्यता राख्यो भने फेरि लिगल सिस्टम के भन्ने पनि हुन्छ क्या, कोर्ट किन चाहियो, लयर किन चाहियो भन्ने पनि हुन्छ। So that it's the procedure नै भन्छु मैले चाहिँ नि होइन। अब त्यो गिल्टी र नन गिल्टी चाहिँ नि कोर्टले डिफाइन गर्छ, हामीले त मात्र बाटो देखाइदिने, प्रुफहरू देखाइदिने मात्रै हो। कोर्टको हामी सहयोगी हौँ भन्ने मलाई लाग्छ, जजको हामी सहयोगी हौँ, जसले धेरै चिजहरूमा कोर्टलाई चाहिँ नि सहजीकरण गरिदिरहेको मात्रै हुन्छ। हामीले बोलेकै सबै कुरा जजले मान्नुपर्छ अथवा कोर्टले मान्नुपर्छ भन्ने चाहिँ नि कहीँ पनि हुँदैन। सो that कहिलेकाहीँ खुसी, कहिलेकाहीँ दुःख, त्यो त स्वाभाविक प्रक्रिया हो, जुनसुकै काममा पनि त्यो त भइ नै हाल्छ।
So there is no black and white, there is like always the grey side.
Yeah, definitely.
Okay.
Let's talk about some high profile cases.
Okay.
We would definitely not name because म आफूलाई पनि थाहा छैन, but all I know is that you have taken high profile cases. I'm sure you have, होइन?
Definitely.
सो अहिलेसम्मको हाई प्रोफाइल केसेसमा चाहिँ is there anything specific that you want to remember अहिले कि for all the good and bad reasons?
म ठ्याक्कै अब सबै चिज त म तपाईँलाई अहिले यहाँ डिस्क्लोज गर्न सक्दिनँ होला। भुटानी शरणार्थी केसमा म पनि एउटा लयर छु र एकदमै हाई प्रोफाइल अहिले हामीले सबैले नेपालमा चाहिँ नि बुझिएको केस भनेको चाहिँ नि भुटानी शरणार्थी प्रकरण चाहिँ नि एकदमै हाई प्रोफाइल केस छ। त्यसैको कारणले गर्दाखेरि सरकार समेत चाहिँ नि फेल हुने, होइन, अर्को सरकार बन्ने, पोलिटिकल इस्युजहरू चाहिँ नि डेभलप हुने लगायतका धेरै चिजहरू हामी नेपालीहरूले यो विगत 2-3 वर्ष 4 वर्षमा देखिसक्यौँ। त्यो चाहिँ नि तपाईँको के छ भन्नुहुन्छ भने त्यो काण्ड चाहिँ नि भएकै छ है, त्यो पेपरले पनि सो गर्छ। हाई प्रोफाइल व्यक्तिहरू हुनुहुन्छ जुन पेपरहरूमा पनि आएको छ र त्यो चाहिँ नि मुद्दाको फाइलमा पनि देखिन्छ छ। त्यस्तो फाइलहरू हेर्दाखेरि कहिलेकाहीँ चाहिँ नि के लाग्छ भन्नुहुन्छ भने यस्तो व्यक्तिहरूलाई चाहिँ नि डेफिनेटली छिटोभन्दा छिटो सजाय अथवा चाहिँ नि रिलिज हुनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्दछ। सो यसमा चाहिँ नि ती व्यक्तिहरू मात्रै दोषी छैनन् कि ती नेपालीहरू पनि दोषी हुन् भन्ने लाग्छ मलाई चाहिँ नि, मेरो आफ्नो विचारमा। यसलाई जसरी हेर्दाखेरि पनि हुन्छ, जसले आफ्नो नेसनालिटी सबै चिज त्यागेर विथ फेक, होइन, झुक्क्याएर नेसनालिटी समेत त्यागेर एउटा शरणार्थी बनेर निश्चित स्वार्थको निमित्त विदेश जान खोज्नु पनि क्राइम हो भन्ने मेरो मान्यता रहिआएको छ। सो that त्यो जसले यो काम गर्नको निमित्त जो जसले गरे तिनीहरू त गल्ती हुन् नै, होइन? जो यो काम गराउनको निमित्त पैसा दिए तिनीहरू पनि कुनै न कुनै रूपमा चाहिँ नि गलत थिए कि हुन् कि भन्ने मेरो मान्यता रहिआएको छ। तर पनि अब त्यसमा मैले सम्मानित काठमाडौँ जिल्ला अदालतमा कुनै एक पक्षको तर्फबाट चाहिँ नि बहस गरेको थिएँ। आदरणीय सम्माननीय न्यायाधीशज्यूले चाहिँ नि बहुत धैर्यतापूर्वक त्यो मुद्दाहरू सुन्नुभएको थियो। अहिलेसम्म पनि त्यो चाहिँ नि कोर्टमा विचाराधीन नै रहेको हुनाले त्यसलाई धेरै मैले अब कोर्टको प्रेडिक्सनलाई मैले चाहिँ यहाँ भनिरहन मिल्ने कुरो पनि भएन। तर जसले गल्ती गरेको छ त्यसले सजाय पाउनुपर्छ, त्यो केसमा चाहिँ नि अझ ठुलो सजाय हुनुपर्छ भन्ने मान्यता चाहिँ नि राख्छु मैले पनि।
यहाँलाई लाग्छ because there is a gap, होइन, there is a gap भन्नु कि अब फाइन लाइन भन्नु, what ever fits, तर कोर्टको डिसिजन, होइन, यो सिस्टममा भइरहेको एउटा कुरा हुन्छ र पब्लिक मिडियामा आउने एउटा कुरा हुन्छ, होइन? सो त्यो ग्यापलाई ब्रिज गरेर आउँदाखेरि चाहिँ पब्लिक सामु एउटा ट्रुथ आइपुग्दाखेरि चाहिँ फिल्टर भएर आउँछ जस्तो लाग्छ यहाँलाई?
डेफिनेटली। हेर्नुहोस्, यहाँ अहिले मैले अघि नै पनि तपाईँलाई अनअफिसियल्ली के भन्यो भने समाज विकास क्रम सँगसँगै क्राइमका पनि विकासहरू, क्राइमहरू पनि विकास हुँदै जान्छन् भन्ने लाग्छ। तर त्यो कोर्ट रुममा बस्ने, कोर्टमा बस्ने जजेसहरू, न्यायाधीशहरूले चाहिँ नि बाहिर मिडियाले के भन्छ अथवा पब्लिकले के भन्छ भन्ने हिसाबलाई हेरेर, मिडिया हेरेर निर्णय दिन थाल्ने जब कन्डिसन्सहरू आउँदै जान्छ नि, त्यसपछि मात्रै कुनै पनि देशको लिगल सिस्टम फेल भयो भनेर बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेसम्म हामीले प्र्याक्टिस गरेको चिजमा अहिलेसम्म चाहिँ नि नेपालको कानुनी व्यवस्था त्यसरी मिडिया अथवा पब्लिकसम्म आइपुग्दाखेरिको अथवा त्यो प्रेसरले गर्दाखेरि कुनै काम भएको छ, कोर्टले त्यस्तो गरेको छ भन्ने चाहिँ नि मलाई लाग्दैन। हाम्रा जजहरू, हाम्रो कोर्टमा भएका जजहरू चाहिँ नि मैले अघि पनि भने, असाध्यै प्रोफेसनल हुनुहुन्छ, असाध्यै विद्वान हुनुहुन्छ र एकदमै सेलेक्टेड भएर मात्रै जज भइन्छ। सो उहाँहरूले गर्ने कुनै पनि निर्णयहरू, कुनै पनि फैसलाहरू चाहिँ नि मिडियाले यो भन्यो अथवा पब्लिकको चाहना यो छ भनेर चाहिँ नि त्यस्तो फैसलाहरू आउँछ जस्तो मलाई लाग्दैन। कानुनले के भनिरहेको छ, त्यो कानुनलाई सपोर्ट गर्ने ती मुद्दाहरूसँग सम्बन्धित प्रमाणहरू के के छन्, जजले, अदालतले हेर्ने भनेको त्यही नै हो। पब्लिकले मैले के भन्छु अथवा पब्लिकले, आम जनताले के भन्छ भनेर चाहिँ नि कोर्टले डिसिजन गर्दै जाने हो भने त कानुन एकातिर हुन्छ अनि डिसिजन एकातिर हुन्छ, झन् ठुलो कन्फ्लिक्ट आउँछ, देशमा चाहिँ नि कानुनी भ्याकुम हुनसक्छ, कानुनी अराजकता हुनसक्छ। त्यसले गर्दाखेरि एकछिनलाई मानिलिउँ न, कसैले कुनै हत्या गर्छ र त्यो हत्या गर्ने व्यक्तिको सपोर्टमा पनि त मान्छे हुन्छ नि, होइन र? हामीले देखिरहेको हाम्रो समाजमा हामीले भोगिरहेको देखिरहेको कुराहरू के हो भन्नुहुन्छ भने जसले हत्या गर्छ त्यो हत्या गर्ने व्यक्तिको सपोर्टमा पनि व्यक्तिहरू हुन्छ। ए कारवाही गर्नु हुँदैन, फलानु निर्दोष छ, फलानु ऊ छ, तर हामीलाई थाहा हुन्छ, त्यो सबैलाई थाहा हुन्छ कि फलानुले हत्या गरी नै रह्यो, गरेकै हो भन्ने कुरो। तर तिनीहरूको बिच त्यो हत्याराको पनि सपोर्टिभ पिपुलहरू हुन्छ। अब फलानुले करायो भनेर कोर्टले चाहिँ नि होइन तिमीले त हत्या गराइरहन्छ भनेर डिसिजन दिँदै जान थाल्ने हो भने, होइन, नारा जुलुसको भरमा चाहिँ नि डिसिजन दिँदै जाने हो भने त त्यो त झन् ठुलो अराजकता भएन र?
टकिङ अबाउट that, अहिले चाहिँ कति सिस्टमलाई कुनै हदसम्म, I may be wrong, तर कुनै हदसम्म चाहिँ सोसियल मिडियाले पनि कन्ट्रोल गर्छ, इन्फ्लुएन्स गर्छ, कन्ट्रोल भन्दा पनि इन्फ्लुएन्स is the word, गर्छ कि जस्तो लाग्छ। सो
होइन, यो यस्तो के हो भन्नुहुन्छ भने हामी कहाँ हामी अहिले मैले तपाईँलाई भने नि अन्डर डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ नि धेरै जसो देशहरूमा त्यस्तो हुन्छ जहाँ सोसल मिडिया, पत्र पत्रिका, न्युज यी चिजहरूले ह्यान्डल गर्न चाहिँ नि खोज्छ होइन, कोर्टलाई त्यो डिसिजनलाई चाहिँ नि एफेक्ट गर्न गराउनको निमित्त चाहिँ नि त्यो कोसिस चाहिँ नि गरेको हुन्छ। तर मलाई लाग्दैन कि संसारको कुनै पनि देशहरूमा अथवा हाम्रै देशमा पनि त्यस्तो मिडिया ट्रायल अथवा सोसल मिडियाले चाहिँ नि त्यस्तो केसहरूमा फरक धारणा आउँछ, कोर्टको फरक धारणा रहन्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। त्यो चाहिँ नि बाहिर देख्दाखेरि चाहिँ नि ए हो कि भने जस्तो चाहिँ नि आम जनतालाई फिल हुन चाहिँ नि सक्छ, आम जनतालाई चाहिँ त्यो फिल हुन सक्छ, ओहो यत्रो कराइरहेको छ होइन, सोसल मिडियाले पनि यस्तो भनिरहेको छ, यही नै थियो क्या हो भन्ने पनि हुनसक्छ। तर सबै केसेसहरूमा त्यस्तो हुँदैन। मेरो विचारमा चाहिँ नि सबै केसेसहरूमा सोसल मिडिया, पब्लिक र चाहिँ नि पत्र पत्रिकाले भनिदिएको बोलिदिएको भरमा कोर्टहरूले डिसिजन गर्यो भने अघि मैले हजुरलाई भने जस्तो झन् ठुलो चाहिँ नि लिगल भ्याकुम हुन्छ, झन् मान्छेहरू उच्छृङ्खल हुन्छ, पब्लिक उच्छृङ्खल हुन्छ, गभर्मेन्टले त्यसलाई होल्ड गर्न सक्दैन। सो आम जनता सूचित हुनुपर्दछ कानुनको विषयमा भन्ने चाहिँ नि यसैबाट पनि मलाई लाग्दछ। त्यसमाथि झन् पब्लिक मिडियाहरू, सोसल मिडियाहरू चाहिँ नि झन् बढी कानुनको जानकार हुनुपर्दछ। जसको कारणले गर्दाखेरि चाहिँ नि आम जनतामा नेगेटिभ कुराहरू नजाओस्, कानुनको विषयमा, ल इम्प्लिमेन्टेसनको विषयमा, लिगल प्रोसिड्युरको विषयमा र आदरणीय सम्माननीय जजहरूले गर्ने डिसिजनको विषयमा। पहिले यहाँ त हामी के छ भन्नुहुन्छ भने पहिले यहाँ निर्णय सुनाइदिइसकेको अवस्था पनि देखिन्छ। कोर्टमा ट्रायल भइरहेको छ, फलानु दोषी फलानु निर्दोषी, मिडियाले यसरी बोलिदिरहेको पनि हामीले विभिन्न केसेसहरूमा देखेका छौँ। जुन चाहिँ नि मिडियाको आफ्नो धर्म त होला, तर त्यो लिगल धर्म चाहिँ नि होइन, त्यो कानुनी धर्म चाहिँ नि होइन भन्ने लाग्छ मलाई। देश विकासको निमित्त राज्यको चौथो अङ्ग भन्छौँ हामी मिडियालाई। जति न्यायपालिका जिम्मेवार हुन्छ त्यति नै मिडिया पनि जिम्मेवार हुनुपर्छ भन्ने मैले मान्यता राख्दछु।
प्रोबब्ली। अनि अन the flip side होइन, हामीले लास्ट इयर आफैले पनि विटनेस गऱ्यौँ होइन, सोसियल मिडिया ब्यानबाट स्टार्ट भएको कुराले सत्ता पल्टाइदियो, ढालिदियो भनौँ अझ होइन। सो त्यो कुरामा चाहिँ तपाईँलाई पार्लियामेन्ट जलाउनेदेखि लिएर एउटा वर्षौँ वर्षौँ पनि होइन, अझ दशकौँदेखि चल्दै आएको एउटा सिस्टमलाई ढाल्न सक्नु भनेको it's a very big thing होइन। सो त्यो त्यसपछि जुन अहिलेको करेन्ट पोलिटिकल सिनारियो छ नि, एक्जिस्टिङ गभर्मेन्ट भनौँ न, how optimistic are you?
होइन, अब तपाईँले मलाई भनिहाल्नुभयो मिडियालाई चाहिँ नि कन्ट्रोल गर्न खोज्दाखेरि त्यत्रो आन्दोलन भयो भन्ने, म त्यति मात्रै मान्दिनँ। त्यो आन्दोलन मिडियालाई कन्ट्रोल गर्न खोजेर मात्रै भएको हो भनेर मैले मान्दिनँ। त्यो आन्दोलन किन भयो भन्नुहुन्छ भने नेपालमा जबदेखिबाट परिवर्तन 2007 सालदेखिबाट नै हामीले हेर्ने हो भने र 2046 पछि जब देशमा प्रजातन्त्रको उदय भयो त्यसपछि र 2062-63 पछिको आन्दोलन जब नेकपा माओवादी जङ्गली युद्धबाट चाहिँ नि मेन स्ट्रिम राजनीतिमा आयो, हामी आम पब्लिकले के चाहेको थियो भने शिक्षा स्वास्थ्य सहज होस् नागरिकलाई, भ्रष्टाचार अलि कम भइदिए हुन्थ्यो, मान्छेको बाँच्न पाउने अधिकारलाई अलि राज्यले सहज रूपमा लिइदिएको भए हुन्थ्यो। हामी कहाँ ब्रेन ड्रेन भन्छौँ नि हामी, विदेश जाने प्रचलन, एकदम पढे लेखेका व्यक्तित्वहरू पनि विदेश जाने होइन, अनि नेपालमा चाहिँ नि भएका कल कारखाना लगायतका कुराहरू सबै बन्द गरिदिँदै जाने, जसको कारणले पब्लिकमा एउटा फ्रस्ट्रेसन्स आएको थियो।
हजुर हजुर।
जुन फ्रस्ट्रेसन चाहिँ नि त्यो चाहिँ नि जेनजी आन्दोलनको नाममा विस्फोट भएको हो भन्छु मैले। मात्र एउटा मिडियालाई कन्ट्रोल गर्न खोजेको रूपमा मात्रै त्यो आन्दोलनलाई हेर्ने हो भने त्यो आन्दोलनप्रति चाहिँ नि अन्याय हुन्छ कि भन्ने मलाई लाग्दछ। मेन कुरो त्यो आन्दोलनको मुख्य कुरो भनेकै र मैले बुझेसम्म त्यो बेलाको चाहिँ नि तपाईँको माग जो आन्दोलनमा हुनुहुन्थ्यो, ज्ञात अज्ञात शहीदहरू 76-77 जना व्यक्तित्वहरू, भाइ बहिनीहरू, छोराछोरीहरूले शहादत प्राप्त गर्नुभयो।
Yeah. Yeah.
जो त्यो आन्दोलनमा हुनुहुन्थ्यो विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूले चाहिँ नि देशको भ्रष्टाचार सुशासन विरुद्ध नै त्यो आन्दोलन थियो भन्ने मलाई चाहिँ लाग्दछ। न कि एउटा मिडिया मात्रै बन्द गरिदियो भन्ने मात्रैको निमित्त त्यत्रो ठुलो आन्दोलन भयो भनेर चाहिँ नि डेफिनेटली होइन, त्यो एउटा इस्यु त थियो नै, त्यो इस्यु त थियो नै, तर त्यो मात्रै इस्यु चाहिँ नि होइन त्यो आन्दोलनको।
फ्रिडमको पनि कुरा आयो त्यहाँ, कन्ट्रोल अफ फ्रिडम पनि कुरा आयो। हजुर हजुर। One thing led to another.
हो, त्यो चाहिँ नि त्यो इस्युभन्दा पहिला नै ठुला ठुला इस्युजहरूको कारणले गर्दाखेरि त्यसले बाटो मात्रै पायो, त्यो बाटो मात्रै त्यसले पायो भन्ने चाहिँ नि मलाई लाग्छ। तर मान्छेको दिमागमा, पब्लिकको दिमागमा चाहिँ नि त्यो इस्यु हुनुभन्दा अगाडि नै धेरै चिजहरूले चाहिँ नि ठाउँ बसालिसकेको थियो। देशमा भएको भ्रष्टाचार होइन, सुशासन कुशासन होइन, ढिला सुस्ती, अनि देशमा भएका उद्योग कल कारखाना लगायतका चाहिँ नि बन्द हुनु, बाँच्ने आधार, बाँच्ने चाहना नै कम हुँदै जानु, यी सबै कारणहरूको कारणले गर्दाखेरि नै मलाई लाग्छ त्यस कारणले नै त्यो आन्दोलन भएको थियो र एउटा परिवर्तन आएको छ।
हजुर।
त परिवर्तन यस मानेमा हो कि हेर्नुहोस्, त्यो आन्दोलनले पनि टोटल सिस्टमलाई परिवर्तन गरे त होइन नि, होइन?
मान्छेलाई मात्रै।
जसरी 2007 सालमा राणा शासन गएर प्रजातन्त्र आयो, जसरी 2017 सालमा प्रजातन्त्र गएर पञ्चायती व्यवस्था आयो, जसरी 2046 सालमा पञ्चायती व्यवस्था गएर प्रजातन्त्र आयो, जसरी 2062-63 को आन्दोलनले चाहिँ नि प्रजातन्त्रलाई अझ
स्थापित गर्छ।
चाहिँ नि स्थापित गर्दै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक भन्ने लगायतका कुराहरू आए। त्यो कारणले गर्दाखेरि अब 2062-63 पछिको आन्दोलन र त्यसपछि जारी भएको संविधानलाई खारेज गरेको त होइन नि त्यो आन्दोलनले।
हजुर।
अस्तिको जेनजीको आन्दोलनले त्यो जुन 62-63 पछिको आन्दोलनबाट प्राप्त संविधान सभाबाट प्राप्त जुन संविधान छ हाम्रो कन्स्टिट्युसन, त्यो कन्स्टिट्युसनलाई चाहिँ नि बदर गरेको छैन।
हजुर।
हामी अहिले पनि त्यही कन्स्टिट्युसनभित्र छौँ, अहिलेको गभर्मेन्ट पनि त्यही कन्स्टिट्युसनभित्र नै छ र अहिले जति पनि गभर्मेन्ट बडिजहरूले काम गरिरहेको छ त्यही कन्स्टिट्युसनल बडी अन्तर्गत नै काम गरिरहेको छ। र सिस्टम परिवर्तन भएको होइन, मात्र प्रोसेस चाहिँ नि परिवर्तन भएको हो कि भन्ने लाग्छ मलाई चाहिँ नि। सुशासन भ्रष्टाचार विरुद्धको जुन चाहिँ नि मुहिम छ, जुन अभियान छ, त्यो अभियान मात्रै परिवर्तन भएको हो। र अब यो नयाँ सरकार जो छ अहिले, यो सरकारले पनि यही अहिले भएकै कानुन हाम्रो संविधानकै आधारमा नै धेरै कुराहरूको चाहिँ नि पब्लिकलाई, जनतालाई सहज होस् भन्ने हिसाबले यही कानुनलाई नै टेकेर विभिन्न कानुनहरू बनाउने र चाहिँ नि भ्रष्टाचारलाई शून्यतामा झार्ने, ढिलासुस्ती लगायतका कुराहरूलाई चाहिँ नि अन्त्य गर्ने लगायतका कामहरू चाहिँ नि यही संविधान अन्तर्गत नै गर्न खोजिँदैछ र गरिँदैछ।
त्यसले गर्दाखेरि 62-63 पछिको आन्दोलन जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलन व्यवस्था परिवर्तनको लागि थिएन र त्यसले व्यवस्था परिवर्तन पनि गरेन भन्छु मैले चाहिँ नि। हामी 62-63 पछिको आन्दोलनमा जुन व्यवस्थामा थियौँ र अहिले पनि त्यही व्यवस्थामा छौँ हामी। सो त्यो आन्दोलन चाहिँ नि एउटा असन्तुष्टिको आन्दोलन हो भन्छु मेरो आफ्नो विचारमा। पब्लिकहरूमा भएको असन्तुष्टिको आन्दोलन थियो। बाँच्नको निमित्त गर्नुपर्ने सङ्घर्ष त छँदैछ, त्यो सङ्घर्षको लिमिटेसन्सले पनि पब्लिकलाई, आम जनतालाई चाहिँ नि एकदमै गाह्रो पारिरहेको त्यो चिजको विस्फोट हो भन्ने लाग्छ मलाई त्यो आन्दोलन चाहिँ नि।
पक्कै पनि। राजनीति भन्ने बित्तिकै चाहिँ it directly correlates to vision, होइन? Vision of a country, होइन? सो यहाँले त राजनीतिलाई यति नजिकबाट निहाल्नु भएको छ। जब जेनजी आन्दोलन भइरहेको थियो र जब त्यो पहिलोपटक गोली चलेर मिडियामा आयो कि यसरी बच्चाहरू चाहिँ शहीद हुँदैछन् भन्दाखेरि हजुरले राजनीतिलाई निहाल्दाखेरि चाहिँ I'm sure हजुरलाई एउटा भिजन चाहिँ आयो होला कि अब यहाँबाट चाहिँ it is going to take a different turn.
अब हेर्नुहोस्, डिफ्रेन्ट टर्नमा होइन, नेपालको राजनीति डिफ्रेन्ट टर्नमा त जानै पर्ने थियो। जुन परम्परागत राजनीतिक शैली हामीले अपनाइआएका थियौँ, हाम्रो देशमा चाहिँ नि जुन त्यो शैली अपनिरहेको थियो, त्यो पक्कै पनि जनताको निमित्त सहज थिएन र त्यो परिवर्तन हुनु नै पर्दथ्यो। र त्यो परिवर्तनको निमित्त चाहिँ नि त्यत्रोजना भाइ बहिनीहरूले चाहिँ नि आफ्नो जीवनलाई चाहिँ नि आहुति दिनु पर्यो। त्यो चाहिँ नि पक्कै पनि हृदय विदारक नै हो, होइन? अब त्योलाई हेरेर पनि अबका शासकहरूले चाहिँ नि एउटा पाठ सिक्नु पर्दछ र त्यो पाठ सिकेर जनतालाई कसरी समानतापूर्वक, सम्मानपूर्वक बाँच्नलाई आधार दिने हो, त्यो चाहिँ नि सकेसम्म सरकारले गर्नुपर्दछ। र राजनीति आफैमा कुनै पनि राजनीति, कुनै पनि वाद चाहिँ नि गलत हुन्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, हामीले 2017 पछि 2045-46 सम्मको जुन चाहिँ नि पिरियड छ, त्यो पिरियडमा भएको अहिले हामी सबैले छातीमा हात राखेर भन्नुपर्दाखेरि त्यो पिरियडमा भएको विकासका पूर्वाधार जति पनि थिए नि, त्यो अहिलेसम्म यो पछिल्लो समय भएको छैन। हामीले पूर्व पश्चिम राजमार्ग, अरनिको राजमार्ग, नेपालमा खुलेका उद्योग धन्दाहरू त्यो बेलाको, होइन, इन्टरनेसनल फोरमहरूमा हाम्रो देशको उपस्थिति, त्यो सबै असाध्यै सुन्दर थियो। त्यति हुँदाहुँदै पनि हामीले के चाह्यौँ भने परिवर्तन हुनुपर्छ भनेर 46को परिवर्तन भयो। त्यो 46को परिवर्तनपछि अब हामी जनताले मूल्याङ्कन गर्ने कुरा के हो भने त्यो 46को परिवर्तनपछि के हामी त्योभन्दा बेटर लाइफ, त्योभन्दा बेटर चाहिँ नि हाम्रो चाहिँ नि लाइफ स्टाइल भयो त? कपडा, मोबाइल चेन्ज गर्दैमा बेटर लाइफ हुन्छ त? तपाईँको आजभन्दा 20, 25, 30 वर्ष अगाडि नेपालको पासपोर्टको जुन कन्डिसन थियो, त्यो कन्डिसन अहिले पनि छ त इन्टरनेसनल एयरपोर्टहरूमा नेपालको पासपोर्ट भन्ने पनि मूल्याङ्कन हुनुपर्दछ भन्ने मलाई लाग्दछ। राज संस्था, सरी, म राजावादी पनि नहुला, राज संस्था हुँदाखेरि सबैले देखेका छन्, पब्लिक मिडियामा पनि देखिन्छ, राजाहरू युएनको भिजिटमा जाँदाखेरि सबैजना उठेर सम्मान व्यक्त गर्दथे। अहिले हामीले मानेका आदरणीय नेताहरू विदेश जानको निमित्त आफै तछाड मछाड गर्छन्। यसले पनि हामी कुन दिशातर्फ गइरहेका छौँ, नेताहरूले हामीलाई, आफ्नो पब्लिकलाई, आफ्नो जनतालाई कतातर्फ डोराइरहनु भएको छ भन्ने कुरा त्यसले पनि देखिन्छ। भात पाक्यो कि पाकेन भनेर हेर्नको निमित्त सबै भात छाम्नु पर्दैन, एउटा गेडा छामे पुग्छ भन्छौँ नि हामी।
एक्ज्याक्टली।
त्यस कारणले देशको राजनीति पनि कतातिर जाँदैछ भन्ने कुरा बुझ्नको निमित्त राजनीतिक दलका व्यक्तित्वहरूले कस्तो सन्देश जनतामा प्रवाह गरिरहनु भएको छ, त्यो महत्त्वपूर्ण हुन्छ। साना साना इस्युहरूलाई पनि ह्युज, ठुलो ठुलो बनाएर पहाडै खस्न लाया जस्तो गरेर यहाँ चाहिँ नि प्रड्युस गर्ने चलन चलिआएको छ। व्यक्तिगत इस्युजहरूलाई पनि पब्लिकमा राजनीतिक इस्यु बनाएर लिएर आउने चलन पनि हामीले देखि नै रहेका छौँ। त्यस्तो कारणहरूले गर्दाखेरि नै राजनीतिप्रति जनताको फ्रस्ट्रेसन बढ्दै गएको हो कि हामी आम जनताले बुझ्ने। अब अहिलेको जेनेरेसन त हेर्नुहोस् न, कलेजमा 11 12 पढ्ने भाइ बहिनीहरू त यो राजनीतिदेखिबाट फ्रस्ट्रेट भइसकेका छन् जस्तो लाग्छ मलाई चाहिँ नि। तपाईँले 11 12 पढ्ने बच्चाहरूलाई राजनीतिको विषयमा गएर सोध्नुभयो भने उनीहरूले गलत शब्द उच्चारण गर्छन् अहिलेको राजनीतिलाई, जुन हाम्रो समाजमा त्यस्ता शब्दहरू नबोलिदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्दछ। त्यस कारणले राजनीतिलाई आम जनतामा कसरी चाहिँ नि राम्रो बनाउने भन्ने कुराको हेक्का चाहिँ नि पोलिटिकल पार्टिजहरू र त्यसका नेताहरूले चाहिँ नि हेक्का राख्नु नै पर्दछ। आफ्नो बोली व्यवहार, आफ्नो जीवनशैली लगायतका कुराहरूमा उहाँहरूले हेक्का राख्नु भएन भने पोलिटिक्स यसै गरेर चाहिँ नि बिग्रिँदै जान्छ र आम जनतामा, आम नयाँ जेनेरेसनमा पोलिटिक्सप्रतिको वितृष्णा बढ्दै जान्छ भन्ने चाहिँ नि मलाई लाग्दछ।
अब sir has lived enough to see both the sides of monarchy and democracy, होइन? सो दुवैको आफ्नो प्रोज एन्ड कन्स हुन्छ नै, होइन? सो अब त्यो हुँदै गर्दा अलिकति कन्ट्रोभर्सियल क्वेसन हुन जाला because we all have our own opinions. तर यहाँलाई लाग्छ कि पोलिटिक्स भन्ने बित्तिकै एउटा देश चलाउनुको लागि त हामीलाई गार्जियन चाहिने हो नि त, अनि गार्जियनबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी हुँदै, होइन, त्यसरी आउने हो। So what do you feel, एउटा गार्डियन मिस भएको जस्तो लाग्छ कि होइन, हामीले नयाँ गार्जियन पायौँ जस्तो लाग्छ?
तपाईँलाई म एउटा चिज भन्छु। पञ्चायतको बेलामा विश्वेश्वर प्रसाद कोइरालालाई मुद्दा लायो, हाम्रो सुप्रिम कोर्टमा त्यसको चाहिँ नि मुद्दा पर्यो र सुप्रिम कोर्टका त्यति बेलाका मान्य न्यायाधीशहरूले सबै कुराहरू प्रमाणहरू हेरेर विश्वेश्वर प्रसाद कोइरालालाई सफाइ दिनुभयो पञ्चायतको बेलामा। अब अहिले हामी त्यही चिजलाई ठ्याक्क लिएर आएर यहाँ राख्दाखेरिको अवस्थामा हेर्ने हो भने गाइडेन्स चाहिन्छ, गार्जेन पनि चाहिन्छ, तर त्यो गार्जेन रात दिन चाहिँ नि जाँड खाएर बस्ने, घरका सन्तानलाई पिट्ने, होइन, घरको केही पनि रेस्पोन्सिबिलिटिज नउठाउने छ भने त्यस्तो गार्जेनलाई सधैँ माया गरेर राखिरहनु पर्छ? तिनीहरूलाई त रिहाब लिएर गएर राख्नुपर्छ है। त्यस कारणले त्यस्तो गार्जेन छ र त्यसैलाई मानिरहनुपर्छ भन्ने त मान्यता चाहिँ नि मैले राख्दिनँ। त्यस्तो गार्जेनहरू हुनुहुन्छ जसले गलत गरिरहनु भएको छ भने त्यस्तो गलत गर्ने गार्जेनहरूलाई उहाँहरूको जिम्मेवारीबाट मुक्त गर्नु नै उपयुक्त हुन्छ, अदरवाइज घर बिग्रिन्छ।
Truly said. अब अहिलेको कन्टेक्स्टमा जुन एक्जिस्टिङ सिस्टम छ, धेरै पनि भएको छैन, it's been few months, होइन? अनि उहाँहरूले जुन तरिकाले फटाफट काम गरिराख्नु भएको छ, which is very good, होइन? तर मलाई चाहिँ पर्सनली अलिकति उहाँहरूको अलिकति धेरै ठाउँमा स्क्याटर हुनुपर्ने अटेन्सन हुन त फेरि फ्यु मन्थ्समै हामीले धेरै कुरा एक्सपेक्ट पनि गर्नु मिल्दैन, तर जति पनि कामहरू गरिराख्नु भएको छ, which is very good, होइन? तर साथसाथै जस्तै आम नागरिकलाई भलो हुने काम भनौँ न, राजमार्गहरू बनाइदिने, हामी कति पानी अलिकति बेसरी पानी परोस् त मान्छेहरू रोकिनु पर्यो।
तपाईँको कुरालाई बिचमा काट्दै गर्दाखेरि, काटेर मैले भन्नु पर्दाखेरि कुनै पनि पुरानो संरचना भइरहेको ठाउँमा नयाँ संरचना बनाउनु पर्यो भने त्यो पुरानो संरचनालाई त भत्काउनै पर्छ है।
हजुर।
तपाईँ यो घर छ, यो घरमा चाहिँ नि अर्को कुनै नयाँ घर यही घरमाथि लिएर आएर बनाउन सक्नुहुन्न, यो घरलाई भत्काउनु पर्छ र यो घर भत्काउनलाई टाइम लाग्छ।
हजुर।
सो अहिले यो सरकारले मेबी है, म गलत पनि हुन सक्छु, यो सरकारले त्यही गरिरहेको छ। जति पनि पुराना गलत संरचनाहरू थिए ती संरचनाहरूलाई चाहिँ नि अलिकता भए पनि त्यसलाई चाहिँ नि सम्याएर अनि बल्ल नयाँ संरचनाहरूको निर्माणतर्फ जान्छ कि भन्ने मैले मेरो सोच हो यो चाहिँ नि। सो एकैचोटि हामीले अहिले तपाईँले भनिहाल्नुभयो, भर्खर 2 महिना हुँदैछ नयाँ सरकार गठन भएको, यो 2 महिना बिचमा गरेका राम्रा कामहरूलाई पनि त मूल्याङ्कन गर्न सकिन्छ र त्यो राम्रा कामहरूलाई मूल्याङ्कन गर्दै गर्दाखेरि नराम्रो कामलाई प्रश्रय दिनु पनि हुँदैन है।
हजुर। पक्कै पनि। हो, ट्रु।
कति राम्रो काम गर्यो सरकारले, कति चाहिँ नि गलत काम गरेको छ भन्ने कुरा यो 2 महिनामै त्यसको रिजल्ट, राज्य सञ्चालनको निमित्त 2 महिनामै त्यसले रिजल्ट पनि लिएर आउँछ भन्ने पनि छैन। It's takes long time. हामीले 62 63 पछि अहिलेसम्म नै हेर्दाखेरि पनि हेर्नुहोस् न, 20, 22, 25 वर्षपछि बल्ल एउटा चाहिँ नि देश त यस्तो भड्खालोमा गइसकेको रहेछ भन्ने बल्ल पब्लिकले थाहा जानकारी पाए। अब 2 महिनामा देश कता जाँदैछ भनेर अहिले मूल्याङ्कन गर्न थालियो भने गलत हुन्छ कि? यत्रो ह्युज मेजोरिटी पाएर जनताले विश्वास दिएर जिताएर पठाएको जुन गभर्मेन्ट छ, त्यो गभर्मेन्टलाई 2 महिनामै मूल्याङ्कन गरेर यो त खतमै रहेछ भनेर भन्ने आधार देशको हकमा, देशको हकमा भन्ने आधार चाहिँ नि तयार भइसक्यो भन्ने मलाई लाग्दैन। यो सरकारलाई अझै पनि काम गर्ने समय दिनुपर्छ। 5 वर्षको म्यान्डेट पाएको सरकार हो, एटलिस्ट 1-2 वर्ष त हेर्नै पर्छ भन्ने चाहिँ नि मलाई लाग्छ।
बट I really hope यसपछि चाहिँ ध्यान चाहिँ रोडमै जाओस् जस्तो लाग्छ, किनकि
हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर रोडमा भन्दा त रोड त हेर्नुहोस्, अहिले तपाईँहरूको गाउँ गाउँ कतिको घुम्नु भएको छ। रोड बनाउने हामीले के गर्यौँ थाहा छ तपाईँलाई? अबको केही वर्षपछि नेपालमा ठुलो चाहिँ नि भूक्षयहरू जान्छ भन्ने मैले अनुमान गरेको छु। गाउँ गाउँमा रोड पुर्याउने न्युमा कहाँ रोड लैजान हुन्छ, कहाँ कुन डाँडा काट्न हुन्छ, कुन डाँडा काट्न हुँदैन, कुन डाँडा काट्दा कति भूक्षय हुन्छ, त्यो कुनै पनि मूल्याङ्कन नगरिकन यहाँ एउटा गाविसको अध्यक्षलाई आफ्नो घरमा चाहिँ नि गाडी लिएर जान, मोटरसाइकल लिएर जानको निमित्त पनि त्यो काट्नै नहुने ठाउँ पहाड पनि काटेर रोड पुर्याइएको अवस्था छ नेपालमा है। त्यो भनेको चाहिँ नि गलत हो भन्छु मैले चाहिँ नि। त्यसले झन् ठुलो प्राकृतिक विकट चाहिँ नि विपद लिएर आउँछ भन्ने मान्यता राख्दछु। त्यस्तो विकासलाई विकास भन्ने कि योजनाबद्ध विकासलाई विकास भन्ने?
होइन, त्यो त मैले बुझेँ, तर मैले भन्न खोजेको चाहिँ जस्तै हाम्रो यो नौबिसे कटेपछिको बाटोहरू जुन चाहिँ अलरेडी बनिरहेको बाटो, तर अलिकति हेभी पानी पर्ने बित्तिकै बाटो बन्द भइदिन्छ नि, फ्युल चार्जेस
एक्ज्याक्टली, मैले हजुरलाई सम्झाउन खोजेको कुरै नै यही, यसैबाट पनि हेर्नुहोस् न। हामी पहिला पहिला त्यही बाटो नै एक्जिस्ट थियो, सानो थियो बाटो, आउँथ्यौँ, हिँड्थ्यौँ, नाइट बसहरू पनि कुद्थे, तर एक्सिडेन्ट कम हुन्थ्यो। त्यो पहिरो पनि एकदमै कम सुनिन्थ्यो मैले थाहा पाउँदाखेरिसम्म। जब पछि त्यो रोडलाई चाहिँ नि बनाउने बहाना गरियो, बनाउन थालियो र त्यो रोड बनाउने क्रम सँगसँगै तलको खोला पनि हामीले दोहन गर्दै लिएर गयौँ। त्यहाँ भएका गिटी, ढुङ्गा, बालुवा ती सब चिजहरूलाई अप्राकृतिक रूपले चाहिँ नि निकाल्दै गयौँ। त्यसको परिणति हो त्यो चाहिँ नि त्यहाँ त्यो भूक्षय आउने कारणहरू, त्यो पहिरो आउने कारणहरू चाहिँ नि त्यसैको चाहिँ नि रिजल्ट हो भन्ने लाग्छ मलाई चाहिँ नि। हेर्नुहोस्, यदि हामीले त्यहाँ पनि विकासको नाममा त्यहाँ पनि अनुसन्धानात्मक विकास गरेको भए अहिले हजुरले भनेको जस्तो अवस्था हुँदैन थियो कि है। मासतिरको डाँडा कति काट्ने, कहाँसम्म काट्न हुन्थ्यो भन्ने कुराहरूलाई मूल्याङ्कन गरेर त्यो काम गरिदिएको भए पक्कै पनि त्यहाँ चाहिँ नि विकास हुन्थ्यो होला। हामीले देख्छौँ नि, संसारको धेरैवटा हिल स्टेसनहरूमा पनि कस्तो राम्रो राम्रो बाटो बनेको, खै त त्यहाँ त त्यस्तो देखिँदैन त, त्यस्तो पहिरो आएको पनि देखिँदैन, होइन? बसै बगाएर लिएर गएको पनि देखिँदैन। किन नदेखिएको त? पहिरो जाने भए त त्यहाँ पनि त जान्थ्यो होइन?
हो नि,
हाम्रो नौबिसेमा मात्रै किन जानु पर्यो, दासढुङ्गामा मात्रै किन जानु पर्यो, होइन? त्यस कारणले त्यो चिजहरूलाई मूल्याङ्कन गरेर अबको नयाँ सरकारले, नयाँ विकासले भनौँ न, त्यो चिजहरूलाई हेरेर, त्यो चिजहरूलाई आधार मानेर पक्कै पनि विकास गर्यो भने त्यस्ता घटनाहरू हुँदैनन् होला। तर अन्धाधुन्द रूपमा चाहिँ नि विकासको नाममा हामीले जे गर्दाखेरि पनि हुन्छ भनेर चाहिँ नि विकास बाटो मात्रै बनाउन थाल्यो भने प्रकृतिले त आफ्नो बाटो खोजी नै हाल्छ। तपाईँ त्रिशुलीलाई जतिसुकै थुन्न खोजे पनि त्यो थुनिँदैन, त्यसले आफ्नो बाटो त लिइ नै हाल्छ।
हजुर।
त्यस कारणले प्रकृतिलाई पनि समन्वय गरेर विकास गर्नुपर्छ, होइन? रोड लगायतका कुराहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू। घरै बनाउँदाखेरि पनि तपाईँले भिरालो जमिनमा घर बनाउँदाखेरिको एउटा इन्फ्रास्ट्रक्चर हुन्छ, सम्म जमिनमा घर बनाउँदाखेरिको एउटा इन्फ्रास्ट्रक्चर हुन्छ, पुरेको माटोमा घर बनाउँदाखेरि त्यस्तै किसिमको इन्जिनियरिङ हुन्छ, होइन?
हो नि।
ती सबै चिजहरूलाई मूल्याङ्कन गरेर मात्रै न घर बनाइन्छ। त्यो चिजहरूलाई मूल्याङ्कन नगरिकन घर बनाइयो भने त भत्किहाल्छ नि।
अब आउने सरकारले चाहिँ सोच्नुहुन्छ होला, राम्ररी
हो, अब आउने सरकारले चाहिँ नि पक्कै पनि सोच्नुपर्छ, सोच्नै पर्छ।
सोच्नुहुन्छ होला, सोच्नै पर्छ, किनकि उहाँको ब्याकग्राउन्ड पनि एक त व्यवस्थापनसँगै रिलेटेड पनि भइहाल्यो।
हो, प्रधानमन्त्री आफै गएर रोड बनाउने होइन क्या फेरि।
But he will have the vision नि त।
हेर्नुहोस् न है, अब त्यो भिजन चाहिँ नि दिन सक्नु पऱ्यो। ए तिमी चाहिँ नि यो गर है, यो चाहिँ नि हेर है, त्यो बुझिदिने प्रधानमन्त्री भयो भने चाहिँ नि सजिलो हुन्छ भन्ने अब सबैले सोच्ने त त्यही नै हो।
हजुर हजुर, पक्कै पनि। मैले यो मुद्दा किन लिएर आएको भन्दाखेरि चाहिँ अब म पनि मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु, जस्तै नेपालमा त धेरै जसो त मिडल क्लास फ्यामिलीबाट होइन, अनि काठमाडौँ चाहिँ सेन्टर पर्यो होइन, अनि दसैँमा घर जानु पर्दाखेरि बाटो त्यस्तो छ, अलिकति पानी पऱ्यो भने 2-3 दिनसम्म बाटो बन्द, अनि एयरक्राफ्टबाट जानु पर्यो भने त त्यो महिनौभरिको कमाइ जान्छ होइन।
कस्तो ठुलो समस्या छ नि, झन् झन् ठुलो समस्या।
अनि त्यो देख्दाखेरि चाहिँ न्याय व्यवस्था चाहिँ नेपालमा बस्नको लागि चाहिँ गरिबहरूको लागि होइन कि मिडल क्लासको लागि होइन कि भन्ने कुरा आउँदो रहेछ क्या।
हेर्नुहोस् न, अहिले हामीलाई छ नि युरोपियन कन्ट्रीहरूले हाम्रो हवाई सुरक्षालाई ब्ल्याक लिस्टमा राखेको छ। हजुरलाई कतिको जानकारी छ? त्यो किन राखेको त? नेपालको हवाई कम्पनीहरूलाई, नेपालको प्लेनहरूलाई युरोपियन कन्ट्रीहरूले किन ब्ल्याक लिस्टमा राखेको त? किनभने हामीले त्यस्तै व्यवहार गरेका छौँ क्या। हामीले प्लेन किन्छौँ, जुन प्लेन मापदण्ड अन्तर्गत पर्दैन। युरोपका व्यक्तिहरू त्यो प्लेनमा चढ्न मान्दैनन्। युरोपको एयरपोर्टहरूले त्यो प्लेनलाई आफ्नो एयरपोर्टमा ल्यान्ड गर्न दिँदैन। किन त? तर युरोपको जुनसुकै प्लेनहरू पनि संसारको जुनसुकै एयरपोर्टमा बस्न सक्छ, बस्न दिन्छ, होइन? युरोपको कुनै पनि प्लेन नेपालमा आयो भने नेपालले नाइ गर्दैन, पब्लिक लिएर आएको प्लेन, होइन? अथोरिटी लिएर त आउँछ, तर नेपालको प्लेन चाहिँ नि युरोपको धेरैवटा एयरपोर्टमा जान दिँदैन। किन? हामीले गऱ्यौँ नै त्यही, त्यस कारणले दिँदैन। हामीले प्लेन किन्ने नाममा कानुनलाई माइनस गरेर, कानुनलाई लुकाएर, होइन, एउटा अहिले बोल्दाखेरि तितो होला, कमिसनको खानको निमित्त त्यो असुरक्षित हवाई जहाजहरू लिएर आयौँ। त्यसले गर्दाखेरि पनि यी समस्याहरू आएका हुन्। त्यसै गरेर तपाईँले अघि भन्नुभयो, बाहिर जाँदाखेरि चाडपर्व त कुरै छोडिदिनुहोस्, अहिले चाडपर्व नहुँदाखेरि पनि 2 महिना अगाडिसम्म पनि नारायणघाटबाट बुटवल पुग्नलाई 12 घन्टा लाग्थ्यो, जुन कि त्यहाँ 2 घन्टा 3 घन्टाको बाटो हो, होइन? 9-10 वर्ष त त्यो बाटो बनाउनै लागिसक्यो। त्यो सबै हेर्नुहोस्, कानुनको इम्प्लिमेन्टेसनसँग पनि जोडिन्छ त्यस्ता कुराहरू।
सिन्डिकेट छ जस्तो लाग्छ यहाँलाई?
डेफिनेटली छ। हिजो अस्ति भर्खरै तपाईँले पनि सुन्नुभयो होला, माननीय महावीर पुनले सिम्पल कुरामा एउटा कुनै ट्याक्सी ड्राइभरले ट्याक्सी किन्छ, ट्याक्सी चलाउनुको निमित्त 30-35 लाख रुपियाँ हालेर उसले त्यो कालो प्लेट, ट्याक्सीको कालो प्लेट लिनको निमित्त, नम्बर प्लेट लिनको निमित्त अर्को 15 लाख रुपियाँ दिनुपर्छ अरे अमुक अमुक व्यक्तिहरूलाई भनेर हाम्रो सांसद महावीर पुनले हाउसमै पनि त बोल्नुभयो नि। यो त एकदम नदेखिएको, पब्लिकले देख्दै नदेख्ने सिन्डिकेटहरू छन्
I'm glad he raised this issue.
है, पब्लिकले देख्दै नदेखेको। त्यो कालो प्लेट लिनलाई 15 लाख रुपियाँ अर्को दिनुपर्छ भन्ने कुरा हामीले सोच्न सक्थ्यौँ र?
Never.
होइन?
And it's not about 15,000 रुपियाँ क्या, it's 15 lakh.
It's not about 15 lakh रुपियाँ। ए हेर्न सक्नुहुन्छ तपाईँहरू महावीर पुनको हिजो अस्तिको हाउसको स्टेटमेन्ट, होइन?
आमामामा। Okay.
उहाँले हाउसमा भन्नुभएको छ। अब उहाँले हाउसमा भनेको कुरालाई तपाईँ हामीले होइन होला भनेर एजम्सन्स गर्ने कुरो पनि भएन फेरि, होइन?
I hope that gets addressed. अन्त true, true, true. I hope that issue gets addressed.
त्यहाँले Syndicate छ, हेर्नुहोस्, सिन्डिकेट भए पनि लिगल भइदिएको भए हुन्थ्यो भन्छु क्या मैले चाहिँ नि। त्यो सिन्डिकेट पनि सङ्गठन नै त हो।
त्यो सङ्गठन, त्यो सिन्डिकेटले कानुन ल इम्प्लिमेन्टेसनको निमित्त पोजिटिभ चाहिँ नि आफ्नो एटिच्युड, आफ्नो बिहेभियर गर्यो भने त ठिकै हो नि।
हो नि।
तर त्यो सिन्डिकेटले आफूलाई मात्रै फाइदा हुने गरेको कारणले हामी अहिले एकदम पछाडि परेका छौँ।
हजुर।
धेरै कुराहरूमा हाम्रो देश चाहिँ नि, अघि भने तपाईँलाई मैले एरोप्लेनको हवाई सुरक्षाको निमित्त युरोपमा हामीलाई अनुमति छैन, होइन?
हजुर, हजुर।
अब सम्पत्तिको निमित्त, सम्पत्ति शुद्धिकरणको निमित्त अहिले हामी ग्रे लिस्टबाट ब्ल्याक लिस्टतर्फ जाँदैछौँ है।
ए।
हामी कहाँ चाहिँ नि गैर कानुनी आर्जनको सम्पत्तिको कारणले गर्दाखेरि इन्टरनेसनल चाहिँ नि निकायहरूले हामीलाई विश्वास गर्न छोडेका छन्, होइन? यी धेरै इस्युजहरू छन् जुन हामीले विगत यो 35-36 वर्षसम्म को चाहिँ नि रिजल्ट हो यो चाहिँ नि। त्यसले गर्दाखेरि गुड गभर्नेन्स चाहिँ नि पब्लिकलाई फिल हुनुपर्छ भन्छौँ नि, होइन? तपाईँ हामीलाई हाम्रो पनि गुड गभर्नेन्स छ भन्ने फिल भयो भने अनि त्यो चिज राम्रो हुन्छ। सिम्पल इक्जाम्पल घरमा नै लिउँ हामी। घरमा पनि बुवा आमा अथवा घरको गार्जेन आफ्नो एउटा रुलमा बस्नुहुन्छ भने त्यो मुनिका छोराछोरीहरूले त्यो रुल एकदमै ब्रेक गरिहाल्न आँट गर्दैनन् है। तर घरकै गार्जेनलाई rule is to make for break भने जस्तो गर्न थाल्नुभयो भने त्यो तलको जेनेरेसनले पनि त्यही सिक्दै जाने हो है।
मतलब भएन भने। या, ट्रु।
त्यसले गर्दाखेरि हाम्रो देश चलाउने जो गार्जेनहरू हुनुहुन्छ उहाँहरूले नै यो चिजहरूलाई विचार गरिदिनुपर्छ। मैले मेरो म पछिको सन्ततिलाई के दिएर जाँदैछु भन्ने चिजलाई गहिरो मूल्याङ्कन गर्नुभयो भने अनि बल्ल देश बन्छ भन्ने मलाई लाग्दछ।
पक्कै पनि।
कानुन पनि त्यही हो। एज अ ल स्टुडेन्ट कानुन पनि त्यही हो। हेर्नुहोस्, 2047 सालको संविधान संसारकै उत्कृष्ट संविधान भन्थ्यौँ हामीले है। अब अहिले 2072 74 पछि 62 63 पछिको संविधान सभाले जारी गरेको संविधान पनि उत्कृष्ट संविधान, धेरैवटा मौलिक हकलाई जो फन्डामेन्टल राइट्सहरू छन् त्यसलाई संविधान कन्स्टिट्युसन्समै व्यवस्था गरेको छ। त्यो व्यवस्था गर्दैमा सबै चिज इम्प्लिमेन्ट भएको छ त, होइन? हिजो अस्ति भर्खर मात्रै एक ठाउँमा देखेको थिएँ, छाउपडीको निमित्त गोठ भत्काउँदाखेरि दङ्गा भयो अरे है। अनि कानुनमा लेख्दैमा त्यो चिजले इम्प्लिमेन्ट हुन्छ भन्ने छैन।
इम्प्लिमेन्ट हुन्छ भन्ने चाहिँ।
त्यसैले मैले अघि नै सुरुमै हजुरलाई भनेँ नि, कानुनको शिक्षा र उपादेयता चाहिँ नि सबै पिपुलले बुझ्ने गरेर फैलाउनुपर्छ। Ignorance of law is no excuse. कानुन जानेको छैन भनेर क्षमा पाइँदैन। बिक अस्ति मारियो होइन, अमुक ठाउँमा जाँदाखेरि उसलाई मारियो। यस्ता थुप्रै घटनाहरू छन्। छुवाछुत विरुद्धको अपराध, तपाईँ मौलिक हकहरूका कुराहरू हामी सहर बजारमा पनि तपाईँको अहिलेसम्म पनि छ भन्छु मैले चाहिँ नि। पिरियड्स लगायतका महिलाका विविध प्रब्लमहरूमा त्यो चिजहरू अझै पनि देखिन्छन्, छन् है। मैले अघि भर्खर भने तपाईँलाई छाउपडी अझै पनि हाम्रो सुदूरपश्चिमतर्फ जाने हो भने त्यो पूर्ण रूपमा गइसकेको अवस्था छैन। छुवाछुत विरुद्धको अपराध पनि पूर्ण रूपमा त्यो निर्मूल भइसक्यो भन्ने अवस्था छैन। त्यो किन नभएको त भनेर हामीले सोच्नुपर्ने बेला होइन र है।
हो नि।
र त्यो हामीले मात्रै सोचेर पनि भएन, त्यो राज्यले पनि, स्टेटले, राज्यले पनि सोच्नु पर्दछ। कहाँ माथिल्लो पदमा बस्ने ल इम्प्लिमेन्ट गराउन ठाउँमा पुगेका व्यक्तित्वहरूले पनि यस विषयमा सोच्नु पर्दछ। र त्यसको मुख्य कुरो चाहिँ नि कानुनको अज्ञानता नै हो भन्छु मैले चाहिँ नि।
हामीले कानुन, समाज र दर्शन तिनवटा कुराहरूलाई सँगसँगै बुझाउन सकियो भने पक्कै पनि जनता, पब्लिक, आम नागरिक चाहिँ नि ले राम्रो जीवनयापन गर्ने सुरुवात गर्छन् भन्ने मलाई लाग्छ।
सरलाई मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो होइन, जुन चाहिँ यो घटना भएको धेरै वर्ष भइसक्यो होइन, सम्भवतः 6-7 वर्ष बढी भइसक्यो, तर अहिलेसम्म पनि हरेक पब्लिकको मनमा चाहिँ यो क्लोजर पाएको छैन भन्छु म। यहाँलाई थाहा भयो होला निर्मला पन्तको केस है। सबैको आफ्नो, सबैको एज इन अथोरिटीको आफ्नो भर्जन छ होइन, कानुनको आफ्नो भर्जन छ, पब्लिकको आफ्नो भर्जन छ र उहाँको पीडितको फ्यामिलीको आफ्नो भर्जन छ होइन। अनि अहिले जेमा पनि आएर टुङ्ग्यो नि कन्क्लुजन होइन। अब हाई प्रोफाइल केस त्यही मोलेस्टेसनको केसमा चाहिँ हाई प्रोफाइल केस जोडिने बित्तिकै चाहिँ पुरै प्रशासन लागि परेको, मिडिया लागि परेको हुन्छ नि, त्यो देखेको छौँ हामीले, हामी आफै पनि विटनेस पाएको छौँ। तर त्यही एउटा साधारण घरको, एउटा गरिब परिवारको छोरी चेलीमाथि भएको व्यवहारलाई चाहिँ किन यतिका वर्ष लागिरहेको छ एउटा प्रपर क्लोजर पाउनुको लागि?
यो हेर्नुहोस्, यो कुराको एन्सर दिँदाखेरि पनि असाध्यै पीडा हुन्छ। एज अ लयर पनि मलाई यो चिज चाहिँ नि एकदमै अचम्म, म आफैलाई पनि अचम्म लाग्छ होइन। त्यो केसमा धेरै इन्भेस्टिगेटरहरूले इन्भेस्टिगेसन गर्नुभएको छ। हाई क्यापेबिलिटी भएका पुलिस अफिसरहरूले त्यो केसमा इन्भेस्टिगेसन गर्नुभएको छ। मैले अहिले नाम लिँदिनँ। उहाँहरूले एउटा कन्क्लुजन चाहिँ नि पक्कै निकाल्नु भएको छ। र अहिले हामीले अहिले तपाईँले भने जस्तै त्यो केसमा बिचरा त्यो नानी होइन, छोरी चेली बच्चा कति पीडा, त्यो अहिले मलाई सम्झिँदाखेरि पनि रिस उठ्छ क्या। मैले त्यो व्यक्तिलाई भेटेँ भने त यो कोट खोलेर मै पहिला एक झापड हिर्काउँछु कि भने जस्तो पनि लाग्छ कहिलेकाहीँ। ठुलो पीडा छ, not only in Nirmala Pant, त्यस्तो हामी कहाँ धेरैवटा केसेसहरू छ जुन बाहिर आउन सकिरहेको पनि छैन। पर्टिकुलर तपाईँले जुन भन्नुभयो निर्मला नानीको हकमा, सुरु सुरुमा त त्यो हाई पोलिटिकल प्रेसर नै हो भन्ने मेरो आफ्नो मान्यता हो, मेरो विचार पनि त्यही हो। हाई पोलिटिकल प्रेसरको कारणले गर्दाखेरि नै त्यो नानीले न्याय पाउन नसकेको भन्छु मैले चाहिँ। अदरवाइज त्यो केस टुङ्गिसकेको छ। गभर्मेन्टको इच्छा शक्तिको मात्रै कमी हो। त्यस कारणले त्यसलाई टुङ्ग्याउनको निमित्त हुन त अब अहिले नयाँ सरकारले पनि त्यसलाई रिओपन गरेको छ भन्ने सुन्नमा आएको छ, त्यो केस रिओपन भएको छ भन्ने, अझ बढी मिहिन रूपले त्यसलाई हेरिँदैछ होला। पक्कै पनि निर्मलाले न्याय पाउँछिन् र पाउनुपर्छ। अहिलेसम्म मेरो आफ्नो विचारमा भन्नुपर्दाखेरि त्यो पोलिटिकल प्रेसरकै कारणले गर्दाखेरि नै यो केसले टुङ्गो नपाएको हो।
अनि अब जस्तै मर्डर भन्ने चाहिँ एकदम जघन्य अपराध मानिन्छ होइन, सबैभन्दा ठुलो त मर्डर भयो, त्यसको सब क्याटेगोरीमा धेरैवटा अपराधहरू छ, तर मर्डरलाई सबैभन्दा ठुलो अपराध मानौँ न होइन, एउटा व्यक्तिको ज्यानै लिने। तर म कस्तो हुन्छ भने यो जुन मोलेस्टेसन रेपलाई चाहिँ सिरियसली नलिएको हो कि जस्तो पनि लाग्छ क्या होइन। अझ स्पेसली तब जब चाहिँ आउट अफ कोर्ट सेटलमेन्ट गर्न खोजिन्छ होइन, त्यति बेलामा पीडितलाई के त होइन, पीडितले मानेको हो, उसको विलको अनुसार नै सेटलमेन्ट गरिएको हो त, अथवा उसको लाइफ के, उसले त जिन्दगीभरिको लागि एउटा ट्रमासँग बाँच्नु पर्यो, कसरी त्यो ट्रमाबाट बाहिर निस्किने भन्ने कुराहरू। र यो केसमा चाहिँ how friendly होइन, प्रहरी मेरो साथी भन्छ नि, how friendly do you think the police प्रशासन इज?
हेर्नु, सबैजना एउटै लेभलका मान्छे हुन्छन् अथवा प्रहरी प्रशासनमा पनि सबै इमान्दार व्यक्तित्वहरू मात्रै हुनुहुन्छ भनेर चाहिँ नि मैले तपाईँलाई भन्न सक्दिनँ। तर पनि के हो भन्नुहुन्छ भने अहिले हामीकोमा जसरी यो रेप लगायतका महिलामाथिको हिंसाका कुराहरू छन्, जसरी यो उछालिरहेको छ, यहाँ सबै केसेसहरूमा रेप नै भएको हो त भन्ने एउटा ठुलो क्वेसन मार्क पनि छ, ठुलो क्वेसन मार्क। जबरजस्ती करणी हामी नेपालीमा भन्नुपर्दाखेरि हाम्रो कानुनले उ गर्दाखेरि रेप भनेको के भन्ने पनि एकदम ठुलो यसले चाहिँ नि भ्याकुम सिर्जना गरेको छ। त्यो आधारमा भन्दाखेरि अहिले तपाईँले भनेको जस्तो आउट अफ कोर्ट सेटलमेन्ट होइन, बाहिरै समाजमै मिलाउने लगायतका कुराहरूले प्रश्रय पाइरहेको हो। यदि कोही महिला रेपबाट भिक्टिम नै छिन् भने उनलाई आउट अफ कोर्ट अथवा चाहिँ नि प्रशासनभन्दा बाहिरको त्यो मिलापत्रले अथवा त्यो कन्भर्सेसनले उनले न्याय पाउँदिनन्। त्यस्ता रेपिस्टहरूलाई जो साँच्चीकै त्यो चाहिँ नि रेप नै हुन्छ, त्यस्तोहरूलाई सजाय त दिनै पर्छ है। त्यो सजायले मात्रै पनि पुग्दैन भन्छु मैले चाहिँ नि। एउटा महिलाको अस्मितामाथिको जुन चाहिँ नि जबरजस्ती हुन्छ, त्यो जबरजस्तीले को कारणले त्यो जबरजस्ती गर्ने व्यक्तिलाई जेलमा हालेर मात्रै पनि पुग्दैन भन्छु मैले चाहिँ नि। तर हामी कहाँ अहिले के छ भन्नुहुन्छ भने बडा दुःख लाग्छ यो चिज चाहिँ नि भन्दाखेरि है। अब मसँग एउटा इस्युज आएको थियो, तपाईँसँग सेयर गरौँला म। एउटा कुनै ठाउँमा होटल रहेछ, त्यो होटलमा चाहिँ नि लेडिजहरूले चलाउनु हुँदो रहेछ। अनि एउटा वर्कसपको भाइहरू त्यहाँ जहिले खाजा खान जाने, साँझ भएपछि खाजासाजा खाने, अनि यसो रक्सी पनि खाने गर्दै जाँदाखेरि त्यो होटलको साउनीको छोरीसँग उनीहरूको परिचय भएछ, उमेर पुगेको साउनीको छोरी। अनि उनीहरू घुम्न जाँदा रहेछन्, बाहिर आउटिङ रहेछन्। एक दिन चाहिँ नि त्यो साउनीको छोरीले नै एक ठाउँमा बोलाइछिन्, केटो गएछ, चाउचाउ साउचाउ मजासँग खाएछन्, रक्सी खाएछन्। अनि आफ्नो सहमतिमा सबै चिज उनीहरूले they will do everything. अनि घर गएपछि नानी घर गइसकेपछि आमाले त कहाँ गएर आइतिस् भनेर सोधेछिन्। म फलानुसँग थिएँ, के कुरामा चित्त बुझेको थिएन, जबरजस्ती गएर प्रहरीमा जाहेरी दिइन् है। अब जाहेरी दिइसकेपछि त त्यो केटाहरू त पक्राउ पर्यो। त्यो पक्राउ परिसकेपछि तिनीहरू सक भयो क्या, मलाई किन पक्राउ गरियो, केही पनि गरेको छैन, साँच्चीकै केही गरेको छैन होइन। अब बिचराहरू धेरै वर्षसम्म जेलमा बसे, त्यसलाई रेप भन्ने कि नभन्ने?
त्यो एउटा पनि लुप होल भयो जस्तो लाग्छ क्या मलाई चाहिँ।
है। हामीले अहिले हाम्रो मिडियाले, हाम्रो समाजले यही चिजहरूलाई नै बढी प्रश्रय दिइरहेको हो कि जो एक्चुअली भिक्टिम छ नि रेपबाट, यी कारणहरूले गर्दाखेरि त्यो एक्चुअल भिक्टिमले चाहिँ न्याय नपाएको हो कि
हो नि,
त्यतातिर चाहिँ नसोच्ने र हामीले है
या फसाएको हो कि भन्ने आउने हो क्या दिमागमा पहिला आउँदो रहेछ मान्छेहरूको।
दिमागमा। अब अहिले तपाईँहरू साँच्चीकै भिक्टिम छ कोही भने पनि पब्लिकलाई के जानी भइसक्यो भन्नुहुन्छ,
That's very sad तर है।
That's very sad.
Yeah.
Sad मात्रै होइन, यो त हेर्नुहोस् यस्तो, यो त एकदमै जघन्य अपराध हो क्या है।
And it's very confusing पनि के, it's very confusing पनि है।
एकदमै यो एकदमै यसलाई अब अहिले भन्नुपर्दाखेरि यसलाई चाहिँ नि हाम्रो न्याय प्रशासन, हाम्रो कानुनी रूपमा पनि यो चिजहरूलाई चाहिँ नि अझ बढी यसलाई एनालाइसिस हुनुपर्छ। हाम्रो ल मेकरहरूले पनि यसलाई अझ बढी एनालाइसिस गर्नुपर्छ कि कानुनमा गर्नुपर्ने सुधारहरू गर्नुपर्छ कि भन्ने चाहिँ नि लाग्छ मलाई चाहिँ नि। तर एक्चुअली जो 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 चाहिँ नि पीडित हुन्छ, जो महिला पीडित हुन्छन् यस्तोबाट,
हजुर।
त्यस्तो महिलाले एकदमै पूर्ण रूपमा उनको सिद्धिएको चिज त फिर्ता लिएर आउन सकिँदैन, तर पनि समाजमा इस्टाब्लिस हुनको निमित्त र त्यो पीडालाई भुल्नको निमित्त काउन्सिलिङ लगायतका कुराहरू र रेमेडी उपचारका कुराहरू पनि छन्।
या।
त्यो चिजहरूमा राज्य र राज्यका अधीनस्थ निकायहरूले धेरैभन्दा धेरै ध्यान दिनुपर्दछ भन्ने लाग्छ मलाई। यहाँ त तपाईँहरूलाई पनि थाहा छ, मिडियामा हुनुहुन्छ, 3 वर्ष 4 वर्षको बच्चीहरू रेप भएका छन्।
महिना।
How the people think about के है, कसरी सोच्छन् के, कसरी सोच्न सक्छन् के, त्यो साँच्चीकै त्यो मानव हो त?
या। हजुरहरूले त साइकोलोजी पनि पढ्नुपर्छ होइन? सो क्रिमिनल ल, यो लमा चाहिँ साइकोलोजी पनि आउँछ।
हेर्नुहोस्, कतिपय अपराधीहरू छ नि, देख्ने बित्तिकै थाहा हुन्छ।
What goes behind their head, what goes in their head भनेर।
मलाई पनि, ए मलाई पनि र त्यो कोर्ट रुममा बस्ने जजलाई पनि he know है, यसले सही बोलिरहेछ कि गलत बोलिरहेछ भन्ने कुरा त्यो चाहिँ नि थाहा हुन्छ।
हजुर हजुर। ओके okay.
र कानुनको एउटा चाहिँ नि सर्वमान्य मान्यता छ, हजारजना दोषी छुटुन्, एउटा निर्दोष नपरोस्
निर्दोष। True true true.
है। हामीले हाम्रो कानुनी व्यवस्था पनि त्यही अनुसार नै अनुसरण गर्छौँ, संसारभरि नै त्यही अनुसार अनुसरण गरिन्छ।
हजुर हजुर।
बरु धेरैजना दोषीहरू छुटुन्, निर्दोष चाहिँ नि एउटा पनि नपरोस् है। र हामीकोमा पनि कतिपय व्यक्तिहरू आउँदाखेरि को गिल्टी छ को गिल्टी छैन भन्ने कुरो 2 मिनट 5 मिनट गफ गर्दाखेरि नै थाहा हुन्छ। तिमीले गलत गरिरहेछौ अथवा तिमी सही छौ भन्ने कुरा थाहा हुन्छ। तर त्यो थाहा हुँदा हुँदै पनि के है भने नि, एज अ ल स्टुडेन्ट प्रमाण लगायतका कुराहरूले उसको सपोर्ट गर्नुपर्ने कन्डिसन हाम्रो त्यो चाहिँ नि प्रोफेसनल कन्डिसन हो त्यसलाई चाहिँ नि।
या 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 या। तर ल एभिडेन्स नै छ कसैको अगेन्स्टमा, specially the one you are defending होइन, डिफेन्ड गर्नु पर्दाखेरि चाहिँ ल उसले मर्डर गरेको हो भनेर प्रुफ नै छ तपाईँसँग, अथवा अर्को प्रोसिक्युसन पार्टीसँग चाहिँ प्रुफ नै छ भने how do you defend? होइन गरेकै होइन।
हेर्नुहोस् न, यस्तो इन्ट्रेस्टिङ है। यसमा चाहिँ नि मर्डर त भयो होइन, तर what are the circumstances के, मर्डर हुनुपर्ने कारणहरू के के थिए?
हजुर। I hope you are not trying to tell me कि होइन यो मान्छेले यो कारणले चाहिँ, मेरो क्लाइन्टले यो कारणले चाहिँ मर्डर गरेको हो है भनेर त भन्नुहुन्न होला, I hope.
एक्ज्याक्टली, यस्तो मैले मर्डर गर्नैको निमित्त चाहिँ नि हानेको होइन अथवा प्रहार गरेको होइन, मैले आफूलाई जोगाउनको निमित्त प्रहार गर्दाखेरि मरेको हो है, होइन?
डर लाग्दो रहेछ।
त्यसरी त्यसरी पनि जानिन्छ। र मर्डर पनि दुई तिन थरीको मर्डर भन्छौँ हामी, भवितव्य, मनसाय प्रेरित लगायतका दुई मर्डरको पनि क्याटागोरिज छ।
ओके ओके।
त्यो मर्डर त्यो क्याटागोरिजभित्र नै पर्छ पर्दैन।
होइन, तर फेरि कसैले त साँच्चीकै नै डिफेन्सकै लागि पनि मर्डर लाइक झुकेर पनि त्यस्तो हुन पनि सक्ने चान्सेस पनि छ फेरि।
हो हो हो। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने झगडा भइरहेको हुन्छ, अनि झगडा भइरहँदाखेरि कुनै तेस्रो व्यक्ति आएर त्यो छुट्याउनुको निमित्त यस्तो यस्तो फालिदिँदाखेरि एउटा व्यक्ति गएर ठोकिएर पेटीमा ठोकिन्छ, पछाडि ठोकिन्छ, मर्छ।
ला।
Is that murder?
या, त्यही त अब होइन, तर अब लसलाई त कानुनले छोड्दैन फेरि है।
त्यो मर्डर हो कि होइन? होइन नि है। बट तर उसले चाहिँ नि उसलाई चाहिँ नि कानुनले तत्कालै छोड्दैन, तत्कालै छोड्दैन भन्छु मैले चाहिँ नि है।
या। है।
तर साँच्चीकै त्यो व्यक्ति त्यो झगडा छुट्याउन गएको थियो र त्यो झगडा छुट्याउने सिलसिलामा त्यो व्यक्ति चाहिँ बाई एक्सिडेन्टली मर्यो भने सजायमा कमी चाहिँ नि हुन्छ।
सजायको कुरा गर्दा चाहिँ होइन, कतिवटा देशमा चाहिँ कस्तो डरलाग्दो पनिसमेन्टहरू छ होइन, हामीले देख्दै आएको डेथ पेनल्टीदेखि लिएर डेथ पेनल्टीमा पनि कतिसम्मको टर्चरस पेनल्टी भन्ने कुराहरू होइन।
हो, डेफिनेटली
अब नेपालमा चाहिँ धेरैवटा यो पनि एकदम डिबेटेबल कुरा नै हो कि नेपालमा डेथ पेनल्टी किन छैन।
हो
मैले सुनेअनुसार चाहिँ कतिले चाहिँ what if जसलाई डेथ पेनल्टी दिइरहेको छ ऊ फसेर आएको हो कि, what if ऊ निर्दोष हो र पछि थाहा भयो द्याट ऊ निर्दोष हो भन्ने कुराहरू आउँदो रहेछ।
हो हो।
तर you as a lawyer चाहिँ how would you debate on this?
हेर्नुहोस् न, अब इन्डियामा पनि हामी नजिकको छिमेकी राष्ट्रमा जाने हो भने तपाईँले Nirbhaya
Nirbhaya, yeah
rape and murder केसमा भएको अक्युजहरूलाई मृत्युदण्ड दियो त्यहाँ होइन।
yeah yeah.
मुस्लिम कन्ट्रीहरूमा, कतिपय मुस्लिम कन्ट्रीहरूमा चाहिँ नि ढुङ्गाले हानी हानी पनि मारिन्छ है। ढुङ्गाले चोकमा राख्ने अनि ढुङ्गाले हानी हानी।
Yeah, true, true.
अनि युरोपतिर चाहिँ नि धेरै कम मात्रै मृत्युदण्डको अवस्था छ। नेपालमा पनि पहिला पहिला थियो, पछि हट्दै गएको भनिन्छ नि।
Monarchy हुँदाखेरि थियो, मोनार्की हुँदाखेरि डेथ पेनल्टी।
हजुर, थिएन थिएन।
राणा शासन हुँदाखेरि थियो।
ओके।
अनि कतिपय केसेसहरूमा छ नि, डेथ पेनाल्टी भइदियो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, टु बी अनेस्ट। तर जीवन लिने अधिकार कसैलाई पनि छैन, कसैको पनि जीवन लिने अधिकार कसैको पनि छैन भन्ने मान्यताबाट हाम्रो समाज, हाम्रो नेपाली समाज विकसित भएको कारणले गर्दाखेरि हामी कहाँ डेथ पेनाल्टी, मृत्युदण्डको व्यवस्था नगरिएको हो। परिमार्ज हुँदै आएको छन्। अब अहिले त एकदमै आजन्म कारावाससम्मको चाहिँ नि व्यवस्था छ। त्यसले गर्दाखेरि तर पनि मैले अहिले एज अ लयर, ल स्टुडेन्ट भन्दाखेरि यो पर्टिकुलर केही केही चिजहरूमा, केही केही अपराधहरूमा चाहिँ नि मृत्युदण्ड भइदिए हुन्थ्यो भन्ने चाहिँ नि लाग्छ मलाई पनि। जस्तै अघि तपाईँले निकाल्नुभयो निर्मला को काण्ड, होइन? त्यस्तै थुप्रै त्यस्ता काण्डहरू छन्। त्यस्ता काण्डहरू जो चाहिँ नि क्रूरतापूर्वक मारिन्छन्, त्यस्तोलाई चाहिँ नि समाजमा बाँच्ने अधिकार दिनुहुन्छ भनेर चाहिँ नि मैले पनि भन्दिनँ। यति भन्दा भन्दै पनि फेरि मृत्युदण्डलाई प्रश्रय दिनको निमित्त लबिङ गर्या भनेर पनि नबुझिदिनको निमित्त म निवेदन
यो त फरेभर नै अनगोइङ डिबेट नै जस्तो लाग्छ मलाई।
हो, यो चाहिँ नि यस्तो छ, मैले अघि नै तपाईँलाई भने नि, हाम्रो समाज विकास क्रम सँगसँगै अपराधहरूका पनि प्रकृतिहरू परिवर्तन हुँदै जान्छन्। पहिला पहिला जसरी हत्या गरिन्थ्यो, अहिले त्यस्तो हत्या घरमा बसी बसी पनि गर्न सकिन्छ भन्ने जस्तो कतिवटा केसेसहरू अहिले भर्खरै भर्खरै पनि आएका छन्। आत्महत्या दुरुत्साहनका लगायतका कुराहरू, कसैले कसैलाई मर्नको निमित्त बाध्य पारिन्छ, त्यस्तो बेलामा जो व्यक्ति मर्छ, त्यस्तोलाई पनि हत्याकै रूपमा लिने कि नलिने, होइन? त्यस्तो त्यो दुरुत्साहित गर्ने व्यक्तिहरूलाई पनि एज अ क्राइम चाहिँ नि सजाय गर्दाखेरि मर्डररकै रूपमा सजाय गर्ने कि नगर्ने, यो चाहिँ नि डिबेटकै कुराहरू छन्। र पक्का पनि अब हाम्रो ल मेकरहरूले यो चिजहरू नोटिसमा होला। कोर्टले पनि धेरैवटा प्रेडिक्सन गरेको छ यसमा। लेजिस्लेटिभलाई, संसदलाई कतिपय कुराहरू न्यायालयले पनि कानुन बनाऊ भनेर आदेश जारी गरेको छ। त्यस्ता कानुनहरू पक्कै बन्दै जालान्। समाजको विकास सँगसँगै त्यस्ता कानुनहरू पनि विकसित हुँदै जान्छ। Let's hope है, राम्रै हुँदै जान्छ भन्ने आशा राख्नुपर्छ पब्लिकले है।
तर पब्लिककै कुरा गर्दा होइन, एउटा कुरा चाहिँ दिमागमा आइहाल्यो कि कतिपय ठाउँमा चाहिँ हाम्रो प्रशासनद्वारा नै पीडित पनि भएको छ। I'll give you an example होइन। अब 2-3 इयर्स अगाडिको कुरा हो होइन, यो जुन फुटपाथको स्ट्रिट भेन्डर्सलाई व्यवस्थापन गर्ने कुराहरूमा पनि थियो होइन। अब व्यवस्थापन गर्नु राम्रो हो, फुटपाथ त हिँड्नको लागि बनाएको हो, डेफिनेटली सामान छर्नको लागि होइन, होइन? त्यसले गर्दा ट्राफिक जाम, एक्सिडेन्ट भएको हो। तर ह्याभिङ सेड that, त्यो 10 रुपियाँ 20 रुपियाँको बिस्किट मकै बेच्ने मान्छेहरूको चाहिँ नगर प्रहरीले जबरजस्ती डालोहरू उठाएर फालिदिने, त्यो ठेला गाडाहरू, त्यो गर्दाखेरि चाहिँ as a like human being अलिकति त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो। त्यो उहाँहरूलाई त्यो राइट छ त त्यसरी हात नै हाल्ने, कुटपिट गर्ने त राइट डेफिनेटली छैन होला नि, होइन?
हामीलाई पब्लिकलाई देख्दाखेरि चाहिँ नि यस्तो कुराहरू चाहिँ नि साँच्चीकै सिम्प्याथिक हुन्छ है, साँच्चीकै सिम्प्याथिक हो। तर ल इम्प्लिमेन्ट गर्ने कुरामा त्यो सिम्प्याथिक हुन सक्दैन। त्यस्तोमा सबै ठाउँमा सहानुभूति दिँदै गयौँ भने लको राम्रो इम्प्लिमेन्टेसन हुँदैन। हिजो अस्ति भर्खर मैले हेरेको थिएँ, हाम्रो महानगरपालिकाको एउटा त्यो डोजर चलाउने अपरेटरको कुरा होइन, उहाँले अहिले त्यो सुकुम्बासीहरूको बस्ती खाली भइसकेपछि त्यो भत्काउँदाखेरि उहाँलाई पीडा भयो अरे क्या।
है। त्यो पीडा भयो भनेर उहाँले आफ्नो त्यो दायित्व, आफ्नो कर्तव्य त्यो भत्काउन त छोड्नु भएन नि।
त्यो त पाएन, त्यो त अफकोर्स।
त्यस्तै गरेर त्यो चना बेच्ने अथवा त्यो अहिले तपाईँले भने जस्तो थोरै थोरै डालोमा लिएर बेच्ने व्यक्तिहरूको त्यसरी चाहिँ नि लछार गर्दाखेरि त्यस्तो नगरिदिएको भए हुन्थ्यो कि भन्ने जुन
होइन, we just want अलिकति के भन्छ, एम्पथी मात्रै हो क्या। लाइक राम्रोसँगै ल अब अलिकति स्ट्रिक्ट नै हुनु पऱ्यो भने तपाईँले हात हाल्न जरुरी छैन, लछाड मछाड गर्नु जरुरी छैन नि त।
होइन, त्यो त्यो चाहिँ नि के हो भन्नुहुन्छ भने मैले अघि तपाईँलाई भने नि, कानुनको बुझाइको कमजोरी हो क्या त्यो है। त्यो बेच्ने, त्यो फुटपाथमा जसले बेच्नुहुन्छ, जो त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्न पर्यो क्या, यहाँ बेच्न कानुनले वर्जित गरेको छ भन्ने कुरो उहाँहरूले पनि बुझ्नु पर्यो। र उहाँहरूलाई पनि यत्रो वर्षसम्म क्या, हेर्नुहोस् न है, हामीले हेर्छौँ नि यत्रो वर्ष, तपाईँलाई याद छ कि छैन, अलि सिनियर मान्छेलाई सोध्नुभयो भने थाहा हुन्छ, पहिला पहिला काठमाडौँमा तपाईँहरूले माग्ने देख्नुहुन्न थियो है। अलि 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 अगाडि मेरै एजको कुरा गर्नुहुन्छ भने पनि मैले नै पनि काठमाडौँमा यति साह्रो माग्ने देख्दिनँ थिएँ, माग्ने नै थिएनन् काठमाडौँमा। तर अहिले हेर्नुहोस् त, उहीँ चक्रपथमा जानुभयो भने कतिजना माग्ने भेटिन्छ होइन, ठाउँ ठाउँमा माग्ने बसिरहेको देखिन्थ्यो। के त्यो राम्रो हो त? बिचरा मागेर खाइरहेछ, नउठाइदिए भए हुन्थ्यो होइन? हो नि, पक्कै हो नि, बिचरा मागेर खाइरहेछ, नउठाइदिए भए हुन्थ्यो। तर त्यो मागेर खाने कारणले पनि कति त्यो समाजमा कति नकारात्मकताका कुराहरू जान्छन्। त्यसले समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि त्यो कति नेगेटिभ इम्प्याक्ट छ भन्ने कुरो पनि त बुझ्नु पर्यो नि, होइन? तसर्थ त्यो फुटपाथको विषय पनि त्यही नै हो। जब फुटपाथमा व्यापार गर्न थालिन्छ अथवा व्यापारलाई प्रश्रय दिइन्छ, तब त्यहाँ क्राइम रेट पनि बढ्दै जान्छ।
सो अहिले त्यसको लागि केही व्यवस्था भएको छ?
गर्छ त, हेर्नुहोस् न, पहिला पहिला बाटैभरि तरकारी बेच्थे, अहिले धेरै ठाउँमा तरकारी बेच्ने छ।
नो नो होइन, हटिसकेको मान्छेहरूले चाहिँ केही छ कि भनेको।
त्यो त गभर्मेन्टले सामाजिक सुरक्षाको अवधारणा लिएर आएको छ, पहिलेदेखिबाट थियो पनि होइन। सुरक्षित ठाउँमा व्यापार व्यवसाय गर्नुपर्छ भन्ने मान्यतालाई विकास गरिरहेकै छ। निश्चित ठाउँहरू तोकिदिएको अवस्था पनि छ व्यापार व्यवसाय गर्नको निमित्त। संसारभरि नै त्यही नै हो जस्तो लाग्छ क्या मलाई चाहिँ नि है। संसारका धेरैवटा विकसित देशहरूमा अथवा अल्पविकसित देशहरूमा पनि सबै नागरिकले सबै छुट पाउँदैनन् होइन। त्यसो भन्दै गर्दा फुटपाथमा सबैलाई व्यापार व्यवसाय गर्न छुट दिँदै जाने हो भने तपाईँलाई कतिको तपाईँले भोग्नुभयो कि भोग्नु भएन, पहिला पहिला रत्नपार्क जमलमा हिँड्दाखेरि हिँड्दा हिँड्दै पाकेट मारिन्थ्यो, हिँड्दा हिँड्दै। मेरो बुवाको एकचोटि, मेरो आफ्नै बुवाको अफिसबाट तलब बुझेर आउनुभयो, दसैँको टाइम थियो, आउँदा आउँदै पकेट मार्दैछ। ल हेर्नुहोस् है, दसैँको टाइम छ होइन, पकेट मारिदियो रत्न पार्कमा हिँड्दा हिँड्दै। किन त भने त्यहाँ त पुरा त्यो फुटपाथ व्यवसाय, हिँड्न परिगयो फुटपाथबाट, हिँड्दा हिँड्दै कुन चाहिँले हान्दैछ, कुन चाहिँले हान्दैछ। अनि त्यो व्यवसाय गर्न दिने न्युमा त्यो क्राइमलाई पनि प्रश्रय दिँदै जाने हो त?
होइन, एज लङ एज लाइक उहाँहरू व्यवस्थित हुनुहुन्छ भने त ठिकै, उठाएको राम्रो। My problem is like त्यसरी हातपात चाहिँ त्यसरी पिट्ने ओर्ने चाहिँ नगरेको भए हुन्थ्यो।
हो, होइन, यस्तो छ। कसैले पनि कुनै पनि सुरक्षाका, मलाई मेरो आफ्नो विचारमा कुनै पनि सुरक्षाका निकायमा काम गर्ने व्यक्तिहरूले त्यत्तिकै पब्लिकलाई पिट्दैन है। त्यहाँ पहिला हामीले जे देख्छौँ नि त्यो नहुन पनि सक्छ क्या, हामीले जे देख्छौँ त्यो नहुन पनि सक्छ। त्यो व्यवसाय गर्ने मान्छेले डालो उठाएर त्यो सार्वजनिक काम गराउने अधिकारीलाई आक्रमण गर्छ भने त पक्कै पनि रियाक्सन त हुन्छ नि, होइन?
अब त्यो दुईवटा पार्टा छ जुन चाहिँ हामीले अहिले
हामीले देख्दाखेरि चाहिँ नि पुलिसले नगरिदिएको भए हुन्थ्यो नि भने जस्तो देख्छौँ हामीले देख्दाखेरि चाहिँ नि। तर त्यहाँभित्रको अन्तर्य फरक हुनसक्छ है, त्यो फरक हुनसक्छ।
Anybody can be on the right side भन्ने कुरा भयो।
मलाई लाग्दैन कि प्रहरी त्यहाँ जाने बित्तिकै त्यो पिटिहाल्ने, उ गरिहाल्ने गर्यो भन्ने चाहिँ नि मलाई लाग्दैन।
त्यो चाहिँ नगरेको राम्रो।
प्रहरीले त्यो जबरजस्ती किन गर्यो त भन्दाखेरि राम्रोसँग भन्दाखेरि मानेन, अनि त्यसपछि जबरजस्ती गर्यो। मेरो बुझाइ चाहिँ नि त्यो हो। किनभने एज अ ल स्टुडेन्ट र त्यो ल इम्प्लिमेन्ट गर्ने प्रहरीले पनि राम्रोसँग बुझेको हुन्छ, उसलाई उसका अधिकारीहरूले राम्रोसँग त्यो चाहिँ नि निर्देशन दिएका हुन्छन्, तिमी पहिला जाऊ, सम्झाउ, बुझाउ, सकेसम्म कम बल प्रयोग गर, अत्याधिक बल त्यति बेला मात्रै प्रयोग गर जब तिमीले अत्याधिक बल प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था आउँछ
ओके। ओके।
भनिएकै हुन्छ। ट्रेनिङ नै त्यही हुन्छ भन्ने लाग्छ मलाई चाहिँ नि। सुरक्षामा काम गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई ट्रेनिङ नै त्यही हुन्छ, पब्लिकमाथि त्यत्तिकै अत्याचार नगर, तिमी बलै प्रयोग गर्नु पर्दाखेरिको अवस्था भनेको चाहिँ नि बाध्यात्मक रूपमा मात्रै तिमी बल प्रयोग गर भन्ने उनीहरूलाई ट्रेन हुन्छन्। अब त्यो हामीले देखेको कुरो पनि त्यो बाध्यात्मक अवस्था हो भन्ने मेरो मान्यता हो।
हजुर। मलाई एज एन के भन्छ, एज एन अर्डिनरी पर्सन होइन, एउटा जनता भएको उसमा चाहिँ अधिकारले एउटा क्वेसन सोध्नु मन लाग्यो, जुन चाहिँ म आफूलाई पनि कन्फ्युजिङ लागेको हो। सो सुकुम्बासी जुन बस्ती अहिले भत्काइराखेको छ, त्यो सरकारी जग्गा त्यसरी अतिक्रमण गरेर बस्नु त मिल्दैन नै होइन, त्यो त मिल्दै मिल्दैन, संरचनाहरू भत्किनुपर्छ। I hope त्यहाँ राम्रो कुनै अल्टरनेटिभ चाहिँ बनोस् त्यो ठाउँमा। तर अब हामीले हेर्दाखेरि चाहिँ हामीसम्म जुन न्युज आउँछ नि होइन मिडियाको मार्फत, कुनैमा चाहिँ होइन सरकारले राम्रो ठाउँ दिएको हो, उनीहरू आफै नबस्या हो भन्छन्, अनि अर्कोतिर चाहिँ रुवाबासी हामीलाई यस्तो गर्यो यस्तो गर्यो भन्छन्। So as a normal public चाहिँ हामी आफैलाई अब के चाहिँ ट्रु हो त भन्ने कुराहरूमा पनि हुन्छ नि, कन्फ्लिक्ट हुन्छ क्या त्यहाँ।
यहाँ आम जनताले नबुझेको कुरा के हो भन्नुहुन्छ यो सुकुम्बासी समस्याको सम्बन्धमा आम पब्लिकले सुकुम्बासी भनेको के हो भनेरै बुझ्नु भएको छैन है।
हजुर।
सुकुम्बासी कस्तालाई भनिन्छ हैन, त्यो सुकुम्बासीको नाममा जुन आचरणहरू यहाँ भए त्यो आचरणहरू सही थियो कि थिएन भन्ने कुराहरू पनि देखिन्छ। तपाईँले यो सुकुम्बासी बस्तीहरू भत्काउँदै गर्दाखेरिको अवस्थामा विभिन्न तपाईँहरूकै मिडियाहरूबाट आएका न्युजहरूलाई पनि पक्कै हेर्नुभयो होला। त्यहाँ सुकुम्बासी बस्तीभित्रै मेयरको रूपमा स्थापित भएका व्यक्तिहरू समेत पनि देखियो हैन। त्यहाँ सुकुम्बासी बस्तीमा दसौँवटा टहरा बनाएर आफू चाहिँ नि आलिसान भवनमा बसेका व्यक्तिहरू पनि भेटियो, देखियो। र सुकुम्बासी हुँ भन्दैमा जहाँ पनि बस्न पाइन्छ भन्ने मान्यताको विकास हुँदै जाने हो भने त्यसले समाजशास्त्रीय दृष्टिकोणबाट पनि त्यो राज्यको निमित्त र त्यो राज्यमा बस्ने पब्लिकको निमित्त सही हुन्छ भन्ने मलाई लाग्दैन। तपाईँलाई म ग्यारेन्टी साथ एउटा चिज के भन्न सक्छु भने तपाईँ एक्लै एज अ लेडिज, केटी मान्छे होला, सबै त्यस्ता हुँदैनन्, त्यो सुकुम्बासी बस्तीमा एक्लै तपाईँलाई हिँड्ने आँट पनि आउँदैन थियो होला। अहिले हामीले जुन चिज बाहिर देखिरहेको छ त्यो एकदमै मिडियाले गरेको कुराहरू कतिपय सत्य पनि होलान् र कतिपय सिम्प्याथी बटुल्नको निमित्त पनि गरिएका छन्। र केही वर्ष अगाडिसम्म सुकुम्बासी बस्तीमा, यसलाई अन्यथा अर्थ नलियोस्, नेपालमा काठमाडौँकै कुरा गर्नुपर्दा काठमाडौँमा पाइने सबै किसिमको ड्रग्स सुकुम्बासी बस्तीमा पाइन्थ्यो। विश्वास गर्नुहुन्छ? काठमाडौँमा हुने सबै किसिमको अपराध गर्ने व्यक्तित्वहरू सुकुम्बासी बस्तीमा पाइन्थ्यो
थाहा थिएन।
है। यस्ता चिजहरू विकसित हुँदै गएका थिए।
तपाईँले अब मिडियामा हुनुहुन्छ, त्यसलाई रिसर्च गर्नुभयो भने तपाईँले अहिले पनि त्यस्ता धेरै चिजहरू भेट्न सक्नुहुन्छ। मैले तपाईँलाई दावाका साथ यो जुन कुरा बोलेँ त्यो दावाका साथ भन्न सक्छु, किनभने त्यसको प्रत्यक्षदर्शी म पनि थिएँ। काठमाडौँमा पाउने सबै किसिमको ड्रग्स तपाईँले सुकुम्बासी बस्तीमा भेट्नुहुन्छ।
That's really horrible.
अनि त्यो चिजलाई चाहिँ नि हामी प्रश्रय दिँदै जाने हो त?
त्यसलाई त डेफिनेटली हामीले अब
है। अनि त्यो चिजहरूलाई कन्ट्रोल गर्नको निमित्त, ल इम्प्लिमेन्टेसनको निमित्त, ल इन्फोर्समेन्टको निमित्त, होइन,
हजुर,
सोसाइटीलाई राइट ट्र्याकमा लिएर आउनको निमित्त राज्य संयन्त्र कठोर भएन भने त कहाँबाट हुन्छ र?
डेफिनेटली I hope होइन, whatever happens it should lead to a conclusion जहाँ चाहिँ सबैजनालाई फाइदा होस् भन्ने कुरा हो।
है, हो, बहुजन हिताय भन्छौँ नि, है।
हजुर।
राज्यको एउटै धारणा के हुन्छ भन्नुहुन्छ भने बहुजन हिताय, धेरैजनाको हितको निमित्त राज्यले काम गर्छ, न कि एकजना व्यक्तिको हितको निमित्त।
या
एकजना व्यक्तिको हितको कारण धेरैजना व्यक्तिलाई अहित हुने काम गर्न पाइँदैन।
होइन,
तपाईँ अहिले पनि हेर्नुहोस् न, अब पुलिसले पनि सूचना निकालेको थियो, राति हुँदो तपाईँले ठुलो स्वरमा म्युजिक बजाउनु, तपाईँको घरमा पार्टी छ भन्दैमा छिमेकीलाई डिस्टर्ब गर्न त पाइएन नि, होइन?
ट्रु, हो नि।
त्यस्तै कुराहरू हुन् यी। त्यस्ता व्यवस्थित बस्तीहरू चाहिँ नि बसाउनु पर्छ, संसारभरि नै पनि छन्, होइन? संसारको सबभन्दा ठुलो सुकुम्बासी बस्ती त इन्डियामा पनि छ, होइन, झोपडपट्टि। र हामी कहाँ चाहिँ नि के भयो भन्नुहुन्छ भने सुकुम्बासीको नाममा यो धेरै धेरैजना विद्वान व्यक्तिहरूले बोलिसक्नु भएको छ, धेरैजना यसको विज्ञ व्यक्तिहरूबाट पनि आइसकेको छ। सुकुम्बासीको नाममा हामीले के गर्यौँ भन्नुहुन्छ भने पहाडमा बीसौँ रोपनी जमिन बाँझो राखेर काठमाडौँको चाहिँ नि बानेश्वरमा सुकुम्बासी बन्न आयौँ क्या,
ए, that's sad.
बुझ्नु भएन कि?
Yeah.
त्यो चाहिँ नि समस्या हो नि।
हो नि, ट्रु।
हामी पहाडमा चाहिँ नि अब त्यो आउनुपर्ने पनि कारण पहाडमा कोही पनि छैन है, भएका युवाहरू जति सबै खाडी, अलिअलि पढेकाहरू अलि राम्रो देश, अलि कम पढेकाहरू खाडी राष्ट्र, जहाँ 42-45 डिग्रीको प्रचण्ड घाममा मरुभूमिमा आफ्ना नङ्ग्रा खियाउन बाध्य भएका छन्। अनि त्यो पहाडमा 2 घन्टा 3 घन्टा हिँडेर औषधि, 4 घन्टा हिँडेर औषधि लिएर आइदिएर औषधि खानुपर्ने बुढाहरूमा बुढापाका मात्रै बस्छन्। अनि तिनीहरू बाध्यकारी भएर तिनीहरूले सुगम ठाउँ खोज्छन्, जुन सुगम ठाउँ उनीहरूको निमित्त राजधानी लगायतका सहर केन्द्रित ठाउँहरू हुन चाहन्छन् र उनी ती व्यक्तिहरू त्यस्तो ठाउँमा आएर बस्छन्।
Yeah.
र त्यसरी बस्नको निमित्त प्रश्रय कसले दिन्छ त भन्दा डेफिनेटली यो पोलिटिकल पार्टिजहरूले
So I really hope कि अहिलेको एक्जिस्टिङ पोलिटिकल सिस्टमले चाहिँ जे गर्नुपर्ने हो त्यही नै गर्दै हुनुहुन्छ भन्ने आश छ।
है। अब अहिले हेर्नुहोस् न, यो सुकुम्बासी समस्यासम्म नहटाइकन त विकल्पै थिएन हेर्नुहोस् है।
यो त धेरै पहिला पनि हटाउनु खोजिएको हो नि, होइन र?
कतिले यो हटाउन खोजिएको गरिएको जस्तो मात्रै हो, हटाउनै चाहेको भए त हटाउनु रहेछ नि त नि, होइन?
ए, ओके. So you have to be a little bit strict and अलिक फर्म हुनुपर्ने रहेछ भन्ने कुरा आयो।
हटाउनै चाहेको भए त होइन। त्यही ल इम्प्लिमेन्टेसन चाहिँ नि लोयल भएर त्यो न्याय गर्ने न्यायाधीश व्यक्तिको ओहो कस्तो राम्रो व्यक्तित्व हुँदो रहेछ, उहाँलाई त धेरै सजाय नगर्नु भनेर भएर भने होइन।
हजुर, अफकोर्स not.
तपाईँले कुनै क्राइम गर्नुहुन्छ, जजको अगाडि जानुहुन्छ, कति राम्री नानी रहेछन्, यिनलाई त सजाय कहाँ गर्नु पाएर भनेर जजले अनि तपाईँलाई चाहिँ नि सजायमा छुट दिन मिल्यो र?
Touch wood. त्यो त मिलेन, अफकोर्स मिलेन।
एक्ज्याक्टली है। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ नि त्यो ल इम्प्लिमेन्ट गर्ने मान्छे लोयल भयो अथवा चाहिँ नि त्यसको मनमा करुणा भयो भने त त्यसले त्यो कानुन त इम्प्लिमेन्ट गर्दै गर्दैन नि।
ठिक छ।
अब हामीले आज कति धेरै कुरा गऱ्यौँ, अब यो त नेभर एन्डिङ डिस्कसनहरू हो होइन, तर अब जाँदा जाँदै एउटा सोध्नै पर्ने कुराहरू चाहिँ मलाई सोध्नु मन लाग्यो होइन। अब अहिलेको जमाना मिमको जमाना छ, सरले कति फलोअप गर्नुहुन्छ मिम ट्रोल हुन्छ नि, एउटा पब्लिक फिगरलाई ट्रोल गर्ने, कोही viral, viral is the अहिले कस्तो छ भने पोलिटिकल जति पनि यो उसमा हुनुहुन्छ, सिस्टममा जो पनि हुनुहुन्छ होइन, कसैलाई कसैसँग चित्त बुझ्दैन, कसैले के प्याच्च भने हुन्छ, यताबाट स्टेटस आउँछ, यताबाट त्यसको फेरि कमब्याक आउँछ, अनि एक हिसाबको सर्कस जस्तो भइसक्यो जस्तो लाग्छ।
viral.
जब कि त्यहाँ जति पनि मेम्बर हुनुहुन्छ नि पार्लियामेन्टमा, सबैको अल्टिमेट गोल भनेको त कन्ट्रीको हित हो नि त होइन?
हो नि।
अनि त्यो हितमा चाहिँ किन फुट आइराखेको छ? त्यसमा चाहिँ त्यो एउटा गोलसम्म पुग्नको लागि चाहिँ सबैजना जाने एउटै बाटो हो, बाटो फरक फरक पर्ला तर डेस्टिनेसन एउटै हो नि त।
हो।
अनि त्यो बाटोभरि लडाइँ किन गर्नुपर्ने, झगडा किन गर्नुपर्ने, एकअर्कालाई पेच किन हान्नुपर्ने, अपोजिसन पार्टीलाई नराम्रो किन भन्नुपर्ने, त्यस्तो कुराहरू हुन्छ नि। त्यो देख्दा चाहिँ what is going on के इनसाइड the parliament?
तपाईँको चाहिँ नि इटलीको पार्लियामेन्टमा एकदम कुर्सी त्यो पार्लियामेन्ट मेम्बरहरू बिच नै त्यो कुर्सी उठाएर हानाहान भयो क्या। इन्डियाको प्रदेश सभा भन्छौँ हामी, त्यहाँ पनि त्यस्ता घटनाहरू प्रशस्तै भेटिन्छ है। अमेरिका जस्तो विकसित, जसले आफूले आफैलाई प्रजातन्त्रको चाहिँ नि रखवाला भन्छ, त्यहाँका पार्लियामेन्ट मेम्बरहरूले, अहिले मैले त्यो शब्द यहाँ भन्न पनि म सक्दिनँ, त्यस्ता शब्दहरू उच्चारण गरेर भाषण गरेको देखिन्छ। तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ। संसारभरि नै पार्लियामेन्टको विकास त्यस्तै गरेर भएको छ। बेलायतमा लिखित कानुन छैन। जसरी हामीकोमा कन्स्टिट्युसन छ, संविधान छ, बेलायतमा कन्स्टिट्युसन छैन, संविधान छैन।
हजुर।
तर पनि बेलायत किन विकसित भएको छ? त्यत्रो छ, त्यहाँ मोनार्की पनि छ होइन, र राजतन्त्र पनि छ, पार्लियामेन्ट पनि छ, संसारको तेस्रो चौथो शक्तिशाली राष्ट्र पनि हो है, आर्थिक रूपले पनि त्यस्तो विकसित छ। अल्प विकसित साउथ एसियन, एसियन कन्ट्रीका व्यक्तिहरू बेलायत जानको निमित्त पाए भने हारालुस गरेर जान्छन्। बेटर अपर्च्युनिटिजहरू पनि छ भन्छन्, एजुकेसन सिस्टम पनि एकदमै राम्रो छ भन्छन्। अब अहिले हामीले हेर्दाखेरि, हाम्रो देशको कन्टेन्टमा हेर्दाखेरि हामीलाई बानी परिसक्यो क्या। अब त्यसलाई नभनिकन त मेरो जब नै पूर्ण हुँदैन, अथवा मैले तपाईँको क्रिटिसिजम नगरिकन त मेरो कामै पुरा भएन भने जस्तो। यहाँ लडाइँ केहीको पनि छैन, हेर्नुहोस् है, अहिले पनि हामी कहाँ लडाइँ केहीको पनि छैन, लडाइँ मात्र व्यक्तित्वको।
पक्कै पनि।
है, लडाइँ मात्र व्यक्तित्वको। त्यो व्यक्तित्वको कारणले गर्दाखेरि हामीले एक आपसलाई त्यो मिम, क्रिटिसिजम होइन, यस्तो चिजहरू गरिरहेका छौँ।
हो नि, ट्रु।
सो that यो बिस्तारै सबै सकिन्छ भन्ने छैन। यो नेपाल जतिसुकै विकास भए पनि, हामी जतिसुकै विकसित भए पनि, युरोप अमेरिकाको लेभलमा हाम्रो चाहिँ नि त्यो सोसल स्ट्रक्चर पुगे पनि, तर त्यो बिहेभ चाहिँ नि रहिरहन्छ।
पक्कै पनि।
त्यो रहँदा रहँदै पनि कुन रूपमा त्यसले काम गर्छ भन्ने मात्रै हो। कतिपय व्यक्तिहरूले गलत शब्द प्रयोग गर्ने कि त्यही चिज भन्नको निमित्त सही शब्द प्रयोग गरेर भन्ने, गाली गर्नु पनि सकिन्छ नि, "Would you please give me a glass" भनेर, "ओए, त्यो ग्लास मलाई ले त" भन्नेमा त फरक हुन्छ नि, होइन?
पक्कै पनि।
तपाईँको शब्दले तपाईँको परिचय दिन्छ।
हजुर हजुर।
तपाईँले आफ्ना शब्दहरू कसरी चयन गर्नुहुन्छ अर्को व्यक्तिको सामुन्ने, त्यो शब्द चयनले तपाईँलाई, तपाईँको व्यक्तित्वलाई त्यसले डिफाइन गरिरहेको हुन्छ। हामी कहाँ पनि त्यस्तै छ। पार्लियामेन्टमा अहिले तपाईँले जुन इस्युजहरू उठाउनुभयो, हामी कहाँ पनि त्यही हो। हामी अब यो अहिले नयाँ त भर्खर सुरु हुँदैछ। मैले भने नि, जसरी गभर्मेन्टलाई यो 2 महिनामा जज गर्न सकिँदैन, त्यसै गरेर पार्लियामेन्टका मेम्बरहरूलाई, एमपिजहरूलाई पनि यो 2 महिनामा जज नगरिहाल्नु भन्छु मैले चाहिँ नि।
त्यो त मिल्दैन अफकोर्स।
तर भन्छ नि, के अरे, के सोज morning सोज भने जस्तो, त्यो चाहिँ नि कहिलेकाहीँ खल्लो लाग्छ नि है।
Morning shows the day. हजुर।
हामी जस्तो ल स्टुडेन्टलाई, जसले यो अलिकता ल मेकर कस्तो हुनुपर्छ भन्ने एजुम्सन्स गरेका हुन्छौँ, त्यस्तो व्यक्तिहरूलाई पक्कै पनि खल्लो चाहिँ नि लाग्छ।
हजुर।
पार्लियामेन्टमा पार्लियामेन्ट मेम्बरहरूले आफ्नो एटिच्युड, आफ्नो बिहेभियरलाई उच्च नैतिकवान राख्नुपर्छ भन्ने सम्पूर्ण जनताले चाहिँ नि आशा गरेका हुन्छन्। त्यस कारणले त्यस्तो नभइदिँदाखेरिको अवस्थामा चाहिँ नि निराशा हुनु होइन, कस्तो कस्तो मान्छेलाई मैले चुनेर पठाइछु भन्ने त्यो पब्लिकमा आउनु त्यो सामान्य हो। त्यो बिस्तारै I hope होइन, हामी सबैले एउटा चिज चाहिँ नि के विश्वास गरौँ भने नेपाल पक्कै पनि सम्पूर्ण रूपमा विकसित हुँदै जान्छ है।
हजुर।
नेपाली जनताले सुख अनुभूति गर्दै जान्छन्। करप्सन, ढिलासुस्ती लगायतका कुराहरू कम हुँदै जान्छन् अनि हामी आत्मनिर्भर बन्दै जान्छौँ भन्ने कुरा चाहिँ नि विश्वास लिउँ होइन।
हजुर, पक्कै पनि।
विश्वासमै त संसार अडेको छ है।
अफकोर्स। अब जाँदा जाँदा एउटा अर्को डिबेटेबल क्वेसन सोध्नु मन लाग्यो मलाई होइन। यसमा चाहिँ धेरैजनाको धेरै भनाइहरू छ, यो पार्लियामेन्टमा पनि उठेको कुरा हो होइन, क्यानाबिस विड होइन लिगलाइज गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ, त्यसमा हजुरको धारणा के छ?
हो, यस्तो छ नि, विड है, यो चाहिँ नि के हो भन्नुहुन्छ भने यो लिगलाइज भए पनि नभए पनि धेरै पिपुलले युज गर्छ है। म हिजो कि अस्ति मात्रै पनि दुईजना, मैले नाम भन्दिनँ, दुईजना एकदम हाई लेभलका व्यक्तित्वहरूसँग भेट्ने मौका पाएको थिएँ। उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो, त्यो त कहिलेकाहीँ त म पनि खान्छु उमेश सर भन्नुहुन्थ्यो। अनि लिगलाइज हुनुपर्छ, हेर्नुहोस् त्यो औषधिजन्य पदार्थ हो भन्छु मैले चाहिँ नि। त्यसले धेरै किसिमका संसारमा अमेरिकाले हामीलाई त्यो पहिला ब्यान्ड गर्न बाध्य बनाएको भन्ने सुन्नमा आउँछ नेपाललाई। पहिला पहिला त यता ठमेलतिर लिगल्ली बेच्थे होइन, त्यो ठाउँ नै थियो।
ओके।
यहाँ हिप्पीहरूको आउने बेलामा गाँजा व्यापार राम्रैसँग नेपालमा काठमाडौँमा फस्टाएको थियो। पछि यो चाहिँ नि मैले बुझेसम्म युरोप अमेरिकनहरूले नै यसलाई नेपालमा चाहिँ नि ब्यान्ड गराएका हुन्। यो औषधिजन्य चिज वस्तु भएको र यसले not only एडिक्सन्स हुन दिनु भएन, युवा जेनेरेसनलाई यसको एडिक्सन, यसको रेगुलर प्रयोगकर्ता बनाउन चाहिँ नि कानुनमै सुधार गरेर लिएर जानुपर्छ।
सो अथोराइज्ड ठाउँबाट मात्रै यो युज भयो, अरू मोडिफिकेसनमा युज भयो, मोडरेसनमा युज भयो भने चाहिँ।
हो, तपाईँको यो अस्ट्रेलियामा, अमेरिकामा पनि यसको बिक्री वितरण हुँदो रहेछ हेर्नुहोस् है, इलिगल तरिकाले संसारभरि नै हुन्छ है, नेपालमा मात्रै होइन, संसारभरि नै। तर त्यहाँ लिगलाइज पनि छ कतिपय ठाउँहरूमा। मैले सुनेसम्म त कतिपय देशहरूमा डक्टरले नै प्रेसक्राइब पनि गर्छ कतिपय रोगहरूको निमित्त। त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि विवाद गर्ने अथवा यसलाई चाहिँ नि ल मेकिङको निमित्त छलफलको विषय चाहिँ नि पक्कै हो। र यो चाहिँ नि धेरै चिज वस्तु औषधिको निमित्त पनि यो चाहिँ नि कानुनको दायराभित्र राखेर यसलाई लिगलाइज गर्दाखेरि हुन्छ भन्ने मान्यता राख्छु मैले पनि।
ठिक छ, सबैको आफ्नो ओपिनियन हुन्छ, होइन? अब जाँदा जाँदा एउटा अर्को अन्तिम क्वेसन। हामीले आज यति धेरै कुरा गऱ्यौँ and me being a public figure myself, म कुनै ठाउँमा इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ मैले एकदमै नापेर तौलेर बोल्नुपर्छ despite having freedom of speech। तर वाक स्वतन्त्रता आएसँगै हामीले अहिले कति ठाउँमा टिकटकमा चाहिँ everybody has one or the other things to say। नामै तोकेर भन्छन् मान्छेहरू, यो पोलिटिसियन फलानु मान्छेले यस्तो गर्यो, फलानु कम्पनी यस्तो, अथवा they have different forms of opinion, होइन? सो त्यो हुँदै गर्दाखेरि चाहिँ कतिको लिगल इस्युजहरू आउन सक्छ यस्तो कुराहरू
एकदमै। तपाईँ अहिले साइबर ब्युरोमा जानुभयो भने यति धेरै केसेसहरू छन्, यति धेरै केसेसहरू छन्, बिचरा ती त्यो साइबर ब्युरोमा बस्ने प्रहरी अधिकारीहरूलाई बेकारमा यहाँ जागिर खाइछु भने जस्तो पनि हुन्छ होला कहिलेकाहीँ त, बुझ्नु भएन क्या? यो चाहिँ नि के हो भन्नुहुन्छ भने मान्छेले अत्याधिक स्वतन्त्रता पनि हानिकारक हुन्छ भन्छन् नि। अत्याधिक स्वतन्त्रता दिनु पनि हानिकारक हुन्छ। हामी कहाँ त्यो स्वतन्त्रता धेरै दियौँ कि हामीले है, वाक स्वतन्त्रताको न्युमा हामी अत्याधिक स्वतन्त्र भयौँ कि?
अहिले एउटा टपिक मात्रै आउनुपर्छ, टिकटकभरिमा आफै सबै प्रोसिक्युसन आफै हुन्छ, डिफेन्स नि आफै हुन्छ।
सुन्नु न, यो त चाहिँ नि तपाईँको त्यहाँ जाहेरी पनि त्यही टिकटकमा लेखिन्छ, पुलिस इन्भेस्टिगेसन पनि त्यही टिकटकमा हुन्छ, दोषी पनि त्यही हुन्छ, निर्दोष पनि त्यही हुन्छ, सजाय पनि त्यही तोकिन्छ।
दोषी करार पनि त्यही दिइन्छ, एक्ज्याक्टली।
है, त्यो भनेको चाहिँ नि अत्याधिक स्वतन्त्रताको फल हो। मान्छेलाई अत्याधिक स्वतन्त्रता दिइयो भने त्यो स्वतन्त्रता विनाशतर्फ जान्छ अरे क्या। मैले अत्याधिक स्वतन्त्रताको अनुभूति अथवा प्र्याक्टिस गर्न थालेँ भने त्यो मेरो आफ्नै निमित्त विनाशकारी हुन्छ। त्यसले गर्दाखेरि अत्याधिक स्वतन्त्रताको अनुभूति अथवा त्यसको चाहिँ नि प्रयोग गर्न दिनु पनि वाक स्वतन्त्रताको नाउँमा त्यस्तो दिनु राम्रो हो जस्तो मलाई लाग्दैन। जसको कारणले अहिले बिचरा त्यो साइबर ब्युरो तनावग्रस्त छ, होइन? यसमा पब्लिक आफै सचेत हुनुपर्छ क्या। तपाईँ हामी कति व्यक्तिहरूले देख्छौँ, एकदम चाहिँ नि वेल एजुकेटेड पर्सनहरू पनि त्यसमा चाहिँ नि लागिरहेको। त्यस्ता व्यक्तिहरूले त समाजलाई झन् सूचित गर्नुपर्ने हो, यस्तो नगर्नुहोस्, यो गलत हो। तर उहाँहरू आफै पनि त्यो प्रक्रियामा चाहिँ नि, त्यो कमेन्टका प्रक्रियाहरूमा उहाँ आफै पनि तल्लो स्तरको शब्द चयनदेखिबाट लिएर उहाँहरूले बोलिरहेको देखिन्छ। हामीले भन्छौँ नि, हामीले कसरी सिकाइरहेका छौँ हाम्रो समाजलाई भन्दाखेरि राष्ट्रको एउटा सम्मानित पद, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख भनेको it's not only व्यक्ति के, यो व्यक्ति मात्रै होइन, यो राष्ट्रको सिम्बल हो। र त्यो राष्ट्रको सिम्बलमा जोसुकै व्यक्ति हुन्, त्यो सिम्बल चाहिँ नि जहिले पनि सम्मानित हुनुपर्छ। तपाईँले याद गर्नुभएको छ कि छैन, हाम्रो टिभी रेडियोमा आउने समाचारहरूमा प्रधानमन्त्री बालेन्द्र शाहले यो भनेका थिए, राष्ट्रपति रामचन्द्र पौडेलले यो बोलेका थिए। What's that? है, होइन? तपाईँले याद गर्नु होला। त्यो हो त बोल्ने। त्यो समाचार वाचिका, समाचार वाचकले राष्ट्रको सम्मानित पदलाई बोल्ने भाषा त्यही हो। हामीले के त्यही भाष्य सिर्जना गर्न खोजेको हो त? हामीले त्यो समाचार वाचकले पनि सम्माननीय राष्ट्रपतिज्यूले यो भन्नुभएको थियो भन्न सकिन्छ नि, सकिँदैन र? सम्माननीय राष्ट्रपतिज्यूले अथवा सम्माननीय प्रधानमन्त्रीज्यूले यो भन्नुभएको थियो, सम्माननीय राष्ट्रपतिले यो भनेका थिए। राइट शब्द चयन होइन नि त्यो।
होइन।
त्यस कारणले त्यो व्यवहार चाहिँ नि सम्पूर्ण मिडियाकर्मी साथीहरू जो हुनुहुन्छ, उहाँहरूलाई पनि यसै मार्फत म निवेदन गर्न चाहन्छु, राष्ट्रको त्यो सम्मानित पद, व्यक्ति होइन, पद हो, जसले त्यो राष्ट्रलाई नै प्रतिनिधित्व गर्दछ। त्यस्तो पदहरूलाई गरिने व्यवहार र वचन बोली चाहिँ नि सम्मानित बनाउनु पर्दछ। समाचारहरू लगायतका ठाउँहरूबाट, पब्लिक फिगरहरूबाट, आफूले आफैलाई बौद्धिक हुँ भन्ने व्यक्तित्वहरूबाट नै यो चिजको चाहिँ नि अनुसरण गर्नुपर्दछ। अनि बल्ल राष्ट्रको गौरव रहिरहन्छ भन्ने मलाई लाग्दछ।
आजको कन्भर्सेसन चाहिँ इन्टेन्स भन्दा पनि सँगसँगै एकदमै इन्साइटफुल रह्यो, होइन sir? Thank you so much for being with us. We thoroughly enjoyed and कति कुराहरू थाहा पायौँ। I really hope यो जब बाहिर जान्छ, मान्छेहरूले चाहिँ एउटा ओपन माइन्ड लिएर चाहिँ यो पडकास्टलाई सुन्नुहुन्छ होला। And thank you so much for your Small token of love from our title sponsor, Star Bus.
Thank you, thank you, thank you very much. Thank you, thank you very much. Thank you.
Thank you so much, sir. I hope you enjoyed it.
Thank you, thank you very much. बोलाइदिनु भएकोमा, यति मौका दिनुभएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन्छु।
Thank you.
र लामो समय लिइदिएँ तपाईँहरूको पनि है।
No, it's
गफ गर्न त जति गरे पनि पुग्दैन फेरि। एनिवे है, thank you, thank you very much.